Hare Krishna. Okay, so आज पनि हामीहरू we have come again to read from Srimad Bhagavatam, होइन, अध्याय 9 श्लोक नम्बर 30बाट. Right, so we are almost like about four more slokas to go. No, four more slokas to go, then this chapter is over. So last sloka यो अध्यायको चाहिँ श्लोक नम्बर 34 छ, होइन? So means about five more, पाँचवटा चाहिँ च्याप्टर गर्ने। Okay, so thank you very much. So we'll start with a small kirtan. डक्कु ल, जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी, गोपी जन बल्लभ गिरिवरधारी, जय गोपी जन बल्लभ गिरिवरधारी, यशोदानन्दन ब्रज जन रञ्जन, यशोदानन्दन ब्रज जन रञ्जन, यमुना तीर वनचारी, यमुना तीर वनचारी, जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी। Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Jai Radha Govinda Hari Gaura Nitai, Jagannath Baladev Subhadra Mai, Jaya Jaya Prabhupada Prabhupada Prabhupada, Jaya Srila Prabhupada Nitai Gaura Hari Bol Hari Bol Hari Bol Nitai Gaura Hari Bol. Srila Prabhupada ki jai, Ananta Koti Vaishnava Vrinda ki jai, Nitai Gaur Premanande Hari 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 Bol. Om Namo Bhagavate Vasudevaya, Om Namo Bhagavate Vasudevaya, Om Namo Bhagavate Vasudevaya. Hare Krishna. Okay, so हामीहरू भगवद् गीता अध्याय 9 श्लोक नम्बर 30बाट हामी चर्चा गर्छौँ। ओके, अपि चेत्सुदुराचारो भजते मामनन्यभाक् साधुरेव स मन्तव्यः सम्यग्व्यवसितो हि सः। Okay, this is very famous sloka. Very famous sloka is. यसमा अनुवाद तथा तात्पर्य श्रील प्रभुपादले दिनुभएको छ। It's very powerful shloka as well. So अनुवाद यस प्रकार छ। अत्यन्तै जघन्य कर्म गर्ने दुराचारी नै भए पनि अनन्य भावले मेरो भक्ति सेवामा संलग्न छ भने त्यसलाई साधु नै मान्नुपर्छ, किनभने ऊ आफ्नो संकल्पमा अडिग भइसक्यो। तात्पर्य, यहाँ प्रयोग गरिएको सुदुराचार शब्द अत्यन्त महत्त्वपूर्ण छ, अतः यसलाई हामीले राम्ररी बुझ्नुपर्छ। बद्ध अवस्थामा रहेका मानिसका कर्महरू दुई प्रकारका हुन्छन्, नियमबद्ध र स्वाभाविक। जसरी मानिसले शरीरको रक्षा गर्नका लागि र समाज तथा राज्यको नियम पालन गर्नका लागि अनेक प्रकारका कर्महरू गर्नुपर्छ, त्यसै गरी भक्तहरूले पनि बद्ध जीवनको सम्पर्कमा रहँदा अनेक काम गर्नुपर्छ। यस्ता कर्मलाई बद्ध कर्म भन्दछन्। यसबाहेक आफ्नो आध्यात्मिक स्वभावप्रति पूर्णतया सचेत रहेर कृष्ण भावनामा वा भगवत भक्तिमा लागिरहने व्यक्तिले पनि त्यसै अनुरूपको कर्म गर्छन्, तर त्यस्तो कर्म साधारण नभएर दिव्य हुन जान्छ। स्वाभाविक स्थितिमा रहेर सम्पन्न हुने यस्ता कर्मलाई शास्त्रका भाषामा भक्ति भन्दछन्। बद्ध अवस्थामा रहँदा कहिलेकाहीँ उसको शारीरिक सेवा र भक्ति सेवा एक अर्काका समानान्तर भएर चल्दछन् भने फेरि कहिलेकाहीँ एक अर्काका विपरीत पनि हुन पुग्दछ। सम्भव भएसम्म भक्त आफ्नो अनुकूल स्थिति भङ्ग हुने कार्यबाट सतर्क रहन्छ, किनभने कृष्ण भावनामृतको अनुभूतिको प्रगतिमा नै आफ्ना कर्मको सिद्धि निर्भर छ भन्ने कुरा उसले बुझेको हुन्छ। ओके, सो तात्पर्य अझै लामो छ, हामी बिस्तारै चर्चा गर्दै गरौँ। सो भगवानले यहाँ सबै अगाडिको श्लोकहरूमा चाहिँ सबै भक्तहरूको स्थितिहरू सबै भन्नु भइसक्यो र भन्नु भइसकेपछि यहाँ भक्तहरूको चाहिँ कुन लेभलसम्म हैन भगवानले चाहिँ कन्सिडर गर्नुहुन्छ भन्ने कुराहरू यो श्लोकमा बताउँदै हुनुहुन्छ नि। सो अब यहाँ के गर्दै हुनुहुन्छ, अत्यन्तै जघन्य कर्म गर्ने सुदुराचारी नै भए पनि अनन्य भावले मेरो भक्ति सेवामा संलग्न छ भने त्यसलाई साधु नै मान्नुपर्छ। यो स्टेटमेन्ट अलिकति युनिक छ र कन्ट्रोभर्सियल पनि छ हैन। किन भन्दाखेरि भगवानको भक्तिमा लागेको मान्छेले हैन दुराचारी कसरी हुन सक्छ हैन, त्यो पनि दुराचारी मात्रै हैन, सुदुराचारी हैन, अत्यन्तै जघन्य कर्म गर्ने हैन, जघन्य कर्म गर्ने हुन सक्छ। तर कुनै पनि व्यक्ति, कुनै पनि जीव हैन भगवानको भक्तिमा लागिसकेको छ भने उसको जघन्य अपराधहरू पनि हैन त्यसमा क्षमा हुन्छ, त्यसमा क्षमा हुन्छ भन्ने कुरा यहाँ भगवानले बताउनुहुन्छ। सो उदाहरणको लागि हैन, उदाहरणको लागि केही कारणवश हैन, केही कारणवश चाहिँ हैन जीवहरू चाहिँ कहिलेकाहीँ जघन्य अपराधहरू गर्न जाने हैन त्यस्तो पनि देखिन सक्छ। सो उदाहरणको लागि हाम्रो वृतासुरको कथा छ हैन। सो वृतासुर पूर्वजन्ममा हैन, वृतासुर पूर्वजन्ममा चित्रकेतु महाराज हुनुहुन्थ्यो हैन। चित्रकेतु महाराज हैन पुत्र मोहमा, उहाँहरू पुत्र नभएको कारणले गर्दाखेरि पुत्र मोहमा व्याकुल भएर बसेको अवस्थामा नारद मुनि हैन गएर चाहिँ त्यहाँ उहाँलाई चाहिँ हैन यज्ञ सम्पन्न गराएर उहाँलाई पुत्र प्रदान गर्नुहुन्छ। तर त्यो पुत्रको 7 वर्षको उमेरमै उहाँको मृत्यु हुन्छ हैन। उहाँको आफ्नै रानीहरूले नै त्यो बच्चालाई मारिदिन्छ र मारिदिइसकेपछि एकदम गाह्रो, उहाँलाई एकदम गाह्रो हुन्छ र उहाँले के गर्नुहुन्छ भन्दाखेरि हैन विधाता मतलब भगवानलाई नै गाली गर्न थाल्नुहुन्छ। उहाँले यो सत्ययुगमा के हो हैन, तपाईँ अकालमा मृत्यु गरिदिने मेरो छोरालाई हाय हाय गरेर यहाँ रुन थाल्नुहुन्छ उहाँ र उहाँको श्रीमती नै। र त्यही बेलामा नारद मुनि फेरि फर्केर आउनुहुन्छ र त्यो बच्चालाई जगाइदिनुहुन्छ। र म छोटकरीमा भन्दैछु हैन, बच्चालाई जगाइदिनुहुन्छ र त्यो बच्चा चाहिँ जागिसकेपछि ओहो मेरो छोरा भनेर अँगालो मार्दाखेरि तपाईँ को हो भनेर सोध्नुहुन्छ। म तिम्रो पिता भन्दाखेरि उहाँले कुन जन्मको भनेर सोध्नुहुन्छ। कुन जन्मको? म पूर्व जन्ममा कुकुरको बच्चा थिएँ, त्योभन्दा अगाडि यो थिएँ, त्योभन्दा अगाडि ऊ थिएँ, तपाईँ कुन जन्मको माता पिता हो भनेर सोध्नुहुन्छ। सो यो सबै कुराहरू सुनिसकेपछि चित्रकेतु महाराजलाई गजब लाग्छ, अचम्म लाग्छ हैन। उसले सोच्न थाल्छ कि अरे बाप रे बाप, यो त सबैभन्दा हैन यो त बुझ्नुपर्ने चिज रहेछ, यो बच्चा त मेरो बाँचुन्जेल मात्र रहेछ, यो जीवनको मात्रै सम्बन्ध रहेछ भनेर उहाँले पुरै हैन नारद मुनिले पहिला उहाँलाई बुझाउनु भएको थियो यो बारेमा, तर बुझ्नुहुन्न। तर त्यो बेलामा आफू एकदम परिचेतिसकेपछि चाहिँ उहाँले चाहिँ बुझ्नुहुन्छ र उहाँ चाहिँ एकदम महान भक्त बन्नुहुन्छ सब राजकाज छोडेर चाहिँ उहाँ चाहिँ हैन भक्तिमा लाग्नुहुन्छ र महान भक्त हुनुहुन्छ। र एक दिन स्वर्गमा मिटिङ हैन, देवी देवताहरूको मिटिङ भएको बेलामा उहाँलाई पनि बोलाइएको हुन्छ र उहाँ पनि स्वर्गको मिटिङमा हुन्छ। त्यो ठाउँमा चाहिँ ब्रह्मा, शिव, पार्वतीहरू सबैजना आएर मिटिङमा बसेको बेलामा हैन भगवान शिवले हैन आफ्नो काखमा चाहिँ पार्वतीलाई राख्नुभएको हुन्छ र चित्रकेतु महाराज सबै सभाको बीचमा उठेर गएर उहाँले शिवजीलाई भन्नुहुन्छ कि तपाईँ कस्तो व्यक्ति हो हैन, जसले आफ्नो श्रीमतीलाई यत्रो सभामा हैन, देवी देवताहरूको बीचमा यस्तो सभामा आफ्नो श्रीमतीलाई काखमा राखेर बस्नुभएको छ हैन। त्यो कुरा सुनेर पार्वती एकदम रिसाउनुहुन्छ र उहाँले भन्नुहुन्छ कि अरे तिमीले मेरो श्रीमानलाई चिनेको छैन, तिमीले शिवलाई नचिन्ने हैन, तिमी त कस्तो अज्ञानी रहेछ, तिमी त एकदम धूर्त अज्ञानी रहेछौ, तिमी जस्तो मान्छे हैन राक्षस हुनुपर्छ, राक्षस भएर जन्मिनुपर्छ भनेर उहाँले श्राप दिनुहुन्छ न। सो उहाँलाई श्राप दिनुभएको कारणले गर्दाखेरि उहाँ चाहिँ अर्को जन्ममा वृतासुर भएर जन्मिनुहुन्छ उहाँले हैन। र त्यो बेलामा चित्रकेतु महाराजले हैन कुनै पनि किसिमको उहाँले चाहिँ विरोध गर्नुहुन्न हैन, उहाँले कुनै पनि किसिमको विरोध गर्नुहुन्न। उहाँले हात जोडेर हैन माता हजुरको आशीर्वाद धन्य छ हैन, म खुसी छु भनेर चाहिँ उहाँले चाहिँ त्यसलाई स्वीकारेर उहाँ चाहिँ हैन फर्किनुहुन्छ हैन। र अर्को जन्ममा उहाँ वृतासुर बन्नुहुन्छ। वृतासुर राक्षस, भयङ्कर राक्षस हैन, ब्रेकफास्टमा मात्रै 6 जना मान्छेको मासु खान्थ्यो उहाँले हैन। सो वृतासुर एउटा पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने हैन वृतासुर राक्षस भयो, असुर भयो हैन, राक्षस भएर दुराचारी, सुदुराचारी हैन। र कहिलेकाहीँ दानव र देवताहरूको लडाइँ हुन्थ्यो, त्यो लडाइँमा वृतासुरलाई लिएर गइसकेपछि देवताहरूले कुनै हालतमा पनि जित्न सक्दैन थियो। एकदम विशाल बडी होइन, माइल्स एन्ड माइल्स अग्लो होइन, एकदम वाइड बडी भएको एकदमै हैन भयङ्कर राक्षस भन्छ हैन, भयङ्कर राक्षस। र त्यो राक्षस भएको शरीरमा पनि हैन, शरीरमा पनि उहाँ भगवानको भक्ति गर्नुहुन्छ, किनभने पूर्वजन्मबाट उहाँले कन्टिन्यू गरेर आउनुभएको छ। चित्रकेतु महाराज शुद्ध भक्त भइसकेको कारणले गर्दाखेरि वृतासुरकै शरीरमा भए पनि उहाँ शुद्ध हुनुहुन्छ। र जब इन्द्रसँग लडाइँ भयो हैन, त्यो लडाइँको बेलामा इन्द्रलाई भन्नुहुन्छ कि इन्द्र मलाई मार, म यो राक्षस शरीरमा मलाई बस्ने इच्छा छैन, अब पुग्यो, म भगवानको धाम जाने हैन, मेरो अन्तिम जीवन हो यो, मलाई मार भनेर भन्दाखेरि इन्द्र डराउनुहुन्छ हैन। सो भगवान विष्णुले इन्द्रलाई वज्र बनाएर दिनुहुन्छ नि, दधीची मुनिको हड्डीबाट वज्र बनाएर दिनुहुन्छ, जुन वज्रले हैन लाइटनिङ हैन हानेपछि वृतासुरको मृत्यु निश्चित छ भनेर हैन भगवानले त्यो वचन दिएर चाहिँ उहाँले वज्र दिनुभएको हुन्छ। त वृतासुर यता भन्नुहुन्छ कि हैन इन्द्र वज्र चलाऊ, जल्दी चलाऊ हैन, किनभने त्यो वज्रले हैन मलाई मार्छ र मलाई यो शरीरबाट मुक्त हुन्छु म, हैन म भगवानको धाम जान्छु भन्छ। फेरि यता इन्द्र चाहिँ फेरि डराउँछ, मैले वज्र हान्यो भने त्यो वज्र नै मलाई फर्काइदिने हो कि मलाई नै मार्ने हो कि हैन भन्ने किसिमले डराउनुहुन्छ। अनि फेरि वृतासुर भन्नुहुन्छ कि ए इन्द्र तिमी कस्तो खालको भक्त, तिमी त भक्त हो नि, तिमी त सुर हो हैन, देवता हो, तिमीलाई त भगवानमा विश्वास हुनुपर्ने हैन, विष्णुले वचन दिनुभएको छ कि वज्रले वृतासुरको अन्त हुन्छ भनेर वचन दिएपछि तिमी के तै पनि डराइरहेको हैन, मार तिमी मलाई भनेर पुरै त्यहाँ हैन पुरै भगवानको अर्ती हैन इन्द्रलाई सुनाउनुहुन्छ। सो केही कारणवश हैन, कसैको श्रापको कारणले अथवा आफ्नो कर्मको कारणले हैन अथवा आफ्नो संस्कारको कारणले हैन भक्तिमा आइसकेको व्यक्तिहरू पनि कहिलेकाहीँ सुदुराचारी हुन जान्छ हैन, बाहिरी रूपले हेर्ने हो भने सुदुराचारी हुन जान्छ। तर हैन भगवान के भन्नुहुन्छ हैन, हैन मेरो के अरे दुराचारी भए पनि हैन अनन्य भावले मेरो भक्तिमा संलग्न छ भने त्यसलाई साधु नै सम्झिनुपर्छ। त वृतासुरलाई पनि हामीले साधु नै सम्झिनुपर्छ हैन। त्यस्तै गरिकन हिरण्यकश्यपु, रावण हैन, यो सबैजना हैन, कुम्भकर्ण, हिरण्याक्ष हैन, तपाईँको शिशुपाल हैन, यो सबैजनाहरू हैन बाहिरबाट रूपले हेर्दाखेरि एकदम हैन सुदुराचारी, एकदमै नराम्रो मान्छेहरू देखिन्छ। तर हैन भित्री रूपले हेर्ने हो भने उहाँहरू चाहिँ भगवानको परम भक्त हुनुहुन्छ, जय विजय हुनुहुन्छ हैन। सो यस्तो किसिमले चाहिँ हैन भक्तहरूले कुनै पनि किसिमले कुनै पनि कारणवश हैन, आफ्नो कर्मको कारण हुन्छ, कुनै पनि कारणवश यदि भक्तिमा आइसकेको मान्छेले पनि कहिलेकाहीँ मिस्टेक गर्न सक्छ है, कहिलेकाहीँ नराम्रो कामहरू गर्न सक्छ, तर त्यस्तो व्यक्तिलाई चाहिँ हामीले माफ गर्नुपर्छ र साधु नै सम्झिनुपर्छ, भक्त नै सम्झिनुपर्छ हामीले हैन। किन भन्दाखेरि त्यो व्यक्ति हैन कुनै कारण हैन, नेचुरली नै स्वाभाविक किसिमले यहाँ प्रभुपादले भन्नुहुन्छ कि हैन कर्महरू दुई प्रकारका हुन्छन्, नियमबद्ध र हैन स्वाभाविक हैन। कुनै एउटा नेचुरली आउँछ, कुनै चाहिँ हैन हाम्रो rule by the force of rules and रेगुलेसन्सहरू आउँछ। ओके, सो यस्तो किसिमले चाहिँ हामीले भनौँ न हामीले कुनै पनि किसिमको हामीले कार्यहरू गरिरहेको हुन्छ र कतिपय कर्महरू चाहिँ हैन हामीले आफ्नो फलो गरिरहेको हुन्छ भने कतिपय कर्महरू अरूबाट ट्रान्सफर हुन्छ हैन। त्यस्तै गरिकन भीष्म पितामहले पनि हैन युधिष्ठिर महाराजलाई बताउनु भएको हुन्छ कि यो संसारमा हैन कर्म तीन किसिमले ट्रान्सफर हुन्छ, तीन किसिमको दोषहरू छ हैन। के के भन्दाखेरि अन्न दोष, स्पर्श दोष र सङ्ग दोष हैन। कसैले पकाएको अन्न अथवा जुठो अन्न हामीले खायौँ भने, कसैसँग हामीले हैन सङ्गत गऱ्यौँ भने र कसैसँग हामीले स्पर्श गऱ्यौँ भने हैन हाम्रो कर्महरू ट्रान्सफर हुन्छ। त्यही भएर हाम्रो सिस्टममा हामीले नमस्ते गर्ने सिस्टम, हामी हैन हात मिलाउँदैनौँ, हामी हैन केही गर्दैनौँ, किनभने हामी हैन त्यो कर्महरू ट्रान्सफर गर्न चाहँदैनौँ हैन। र एकदम अति नै हितैषी छ, एकदम नजिकको छ भने मात्रै हामीले हैन यो तिनवटा चिजहरू गर्छौँ, नत्र हामी गर्दैनौँ हैन। सो यो किसिमको सिस्टमहरू चाहिँ एकदम हैन राम्रो किसिमले यो चाहिँ बताइएको छ हैन। ओके, सो म अर्को प्याराग्राफ पढ्छु, मैले अलिकति पढिसकेको थिएँ, म फेरि रिपिट हुन्छ कुनै चिज। बद्ध अवस्थामा रहँदा कहिलेकाहीँ उसको शारीरिक सेवा र भक्ति सेवा एक अर्काका समानान्तर भएर चल्दछन् भने फेरि कहिलेकाहीँ एक अर्काका विपरीत पनि हुन पुग्दछ, सम्भव भएसम्म। सो यहाँ के भन्दै हुनुहुन्छ प्रभुपाद हैन, कहिलेकाहीँ भक्तिमय सेवाहरू गर्दाखेरि हैन कहिलेकाहीँ राम्रो हुन जान्छ हैन, तर कहिलेकाहीँ नराम्रो काम कार्यहरूमा पनि संलग्न हुन सक्छ भक्त हैन। सो सम्भव भएसम्म भक्त आफ्नो अनुकूल स्थिति भङ्ग हुने कार्यबाट सतर्क रहन्छ, किनभने कृष्ण भावनाको अनुभूतिको प्रगतिमा नै आफ्ना कर्मको सिद्धि निर्भर छ भन्ने कुरा उसले बुझेको हुन्छ। तर कहिलेकाहीँ कृष्ण भावनामा लागेको व्यक्तिले सामाजिक र राजनैतिक दृष्टिले निन्दनीय ठानिने काम पनि गर्न पुगेको देखिन्छ, तापनि यस्ता क्षणिक पतनका कारणले ऊ अयोग्य हुँदैन हैन। सो कृष्ण कन्सियसनेस भनेको एउटा लाइफको एउटा मात्रै लाइफको रिजल्ट होइन, अथवा एउटा लाइफमा केही समयको, केही क्षणको हैन, केही महिनाको, केही वर्षको मात्र रिजल्ट होइन हैन। कृष्ण कन्सियसनेस भनेको इटर्नल चिज हो हैन। कुनै पनि लिभिङ एन्टिटीको हैन एउटा भगवानसँगको इटर्नल रिलेसनसिप हुन्छ, त्यो इटर्नल प्रोसेस हो, यो इटर्नल प्रोसेससम्म गइरहेको छ। तर कहिलेकाहीँ हैन केही कारणवश हैन त्यो प्रोसेस चाहिँ रोकिन सक्छ, अथवा त्यसको विपरीत कार्य भएको जस्तो देखिन्छ हैन, अथवा त्यो भक्त भौतिक कार्यमा संलग्न भएको जस्तो देखिन्छ हैन, संलग्न हुन्छ नै हैन, तर बाहिरी रूपमा त्यो भए तापनि ऊ भित्र चाहिँ भक्तिमै स्थित हुन्छ। त्यो भक्तलाई थाहा हुन्छ भित्रभित्र कि मैले मिस्टेक गरिरहेको छु भन्ने कुरो। प्रभुपादलाई प्रश्न गरिएको छ, प्रभुपाद हामीलाई सबै कुरा बुझिसक्यो तर थाहा हुँदा हुँदै पनि हामीले मिस्टेक गरिरहेछौँ हैन, मिस्टेक गर्न बाध्य हुन्छौँ हामीहरू हैन। यो के हो, यो किन, यो कसरी गर्ने भन्दाखेरि प्रभुपादले के भन्नुहुन्छ भन्दाखेरि हैन आचार्यले भन्नुभएको छ जानिया सुनिया विष खाइनु। हामीले बुझ्यौँ, जान्यौँ हैन, तर हामी जानी जानी विष खान्छौँ, हामीहरू जानी जानी मिस्टेक गर्छौँ। तर यदि त्यो मिस्टेक गरिसकेपछि तपाईँलाई पश्चाताप हुन्छ हैन, तपाईँ रिग्रेट गर्नुहुन्छ अथवा तपाईँ फिल गर्नुहुन्छ कि मैले मिस्टेक गरेँ भनेर तपाईँलाई फिलिङ हुन्छ भने हैन प्रभुपादले भन्नुहुन्छ ग्रेजुअली you will improve हैन, बिस्तारै बिस्तारै तपाईँको प्रगति हुन्छ र त्यसबाट तपाईँ मुक्त हुन्छ, त्यो द्वेषबाट तपाईँ मुक्त हुन्छ। तर यदि तपाईँलाई पश्चाताप हुँदैन, तपाईँलाई घमण्ड हुन्छ, के भयो त, मैले गरेर के भयो त हैन, यस्तै त हो नि भन्ने किसिमको एउटा फिलिङ आउँछ भने तपाईँ चाहिँ पतन हुन्छ हैन, तपाईँको पतन हुन्छ भन्नुभएको छ। सो त्यही भएर प्रभुपादले के भन्नुहुन्छ, यहाँ प्रभुपादले बताइराख्नुभएको छ कि हैन भित्रभित्र ग्लानी हैन, ग्लानी हुन्छ एकदमै, ओहो मैले मिस्टेक गरेँ, म पापी, म एकदम नीच रहेछु भन्ने कुरोको एउटा फिलिङ आउँछ भने हैन that devotee is still considered like हैन डिभोटी हैन। र केही समयको लागि मात्रै ऊ चाहिँ पतन भएको जस्तो देखिन्छ न, ऊ चाहिँ दुराचारको हैन दुराचारी हुन्छ। ओके, श्रीमद् भागवतमा भनिएको छ कुनै व्यक्ति आफ्नो कर्मबाट पतित भइहाल्यो भने पनि यदि त्यो व्यक्ति भगवानको भक्तिमा वा भक्ति सेवामा संलग्न रह्यो भने हृदयमा निवास गर्ने भगवानले उसलाई शुद्ध बनाइदिनुहुन्छ र त्यस निन्दनीय कार्यका लागि उसलाई क्षमा दिनुहुन्छ, भगवानले फर्गिभ गर्नुहुन्छ। सो भगवानका सेवामा पूर्ण रूपले लागेको योगी पनि कहिलेकाहीँ सांसारिक दोषको फन्दामा पर्न जान्छ, तर कृष्ण भावना कति शक्तिशाली छ भने यसरी आकस्मिक रूपले पतित हुन पुगेकालाई पनि यसले तुरन्त प्रशोधित गरिदिन्छ।
हैन। कृष्ण कन्सियसनेस प्रोसेस एकदम पावरफुल छ कि हैन, हामीले मिस्टेक गरेको छ भने पनि त्यसले इमिडिएट रेक्टिफिकेसनको काम गर्छ हैन, शुद्ध गरिदिन्छ। त्यसैले भक्ति योग सधैँ सफल हुन्छ। कुनै व्यक्ति आफ्नो आदर्श पथबाट अकस्मात च्युत भएको देखेर उपहास गर्नु हुँदैन, किनभने उसलाई त्यस्ता व्यक्तिहरू फेरि कृष्ण भावनामा पूर्ण रूपले अवस्थित हुनासाथ केही समयमै त्यस प्रकारको आकस्मिक पतन रोकिन पुग्छ। यसको व्याख्या आगामी श्लोकमा गरिएको छ हैन। सो मैले हिजो पनि एउटा उदाहरण दिएँ कि हैन, फ्रान्समा जुन गुरुकुलमा हुर्काइएको बच्चाहरू 18 वर्षको उमेर पुगेपछि सबैजना भक्ति छोडेर चाहिँ उनीहरू हैन भौतिक संसारमा उनीहरूले प्रवेश गरे हैन। केही क्षणसम्म उनीहरूले हैन भौतिक संसारमा कस्तो हुँदो रहेछ भन्ने कुरा अनुभव गरे, तर त्यसपछि फेरि 100% 20 जनामा 20 जना चाहिँ उनीहरू चाहिँ कृष्ण भावनामृतमा फर्के, उनीहरू इस्कनमा फर्के हैन। सो यस्तो किसिमले चाहिँ हैन कुनै पनि कारणवश हैन एउटा केही क्षणको लागि ऊ चाहिँ पतित भएको हुन्छ, उसले चाहिँ त्यो पथ भ्रष्ट हैन पथबाट ऊ चुकेको हुन्छ, तर ऊ फेरि हैन भित्र उसको भगवान श्रीकृष्णको हैन कृपाले गर्दाखेरि उसले चाहिँ फेरि फिर्ता आफ्नो हैन लाइनमा फेरि फिर्ता आइसकेको हुन्छ र फेरि हैन त्यसपछि फिर्ता आउँदाखेरि झन् स्ट्रङ भएर आउँछ हैन, झन् स्ट्रङ भएर आउँछ। ओके, अथवा कृष्ण भावनामा अवस्थित रहेरको र दृढ सङ्कल्प साथ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो महामन्त्रको जपमा संलग्न रहेको व्यक्ति संयोगवश अचानक कुनै किसिमले पतन भएको देखिए पनि त्यसलाई दिव्य अवस्थामा रहेको व्यक्ति नै ठान्नुपर्छ। किन भन्दाखेरि त्यो पतन क्षणिक मात्रै हो, केही क्षणको लागि मात्रै हो। त्यो क्षण सकेपछि ऊ फेरि कृष्ण कन्सियसनेसमा अवस्थित हुन्छ। यहाँ साधुरेव साधु नै हो भन्ने शब्द अत्यन्त शक्तिशाली छ। त्यसैले अब अभक्तहरूलाई के चेतावनी दिएको छ भने आकस्मिक किसिमले पतन भएका भक्तहरूको पनि उपहास गर्नु हुँदैन, उनीहरूको निन्दा गर्नु हुँदैन, उनीहरूलाई नराम्रो मान्नु हुँदैन। अचानक पतित हुनु पुगेको भए पनि उसलाई साधु नै मान्नुपर्छ। अनि अर्को मन्तव्य अर्थात् मान्नुपर्छ भन्ने शब्द झन् हैन सशक्त देखिन्छ हैन, मान्नै पर्छ। There is a के भन्छ एउटा एकदम स्ट्रङ फोर्स, स्ट्रङ ल अप्लाई गरिएको छ नि, मान्नै पर्छ भन्ने किसिमको। यदि कसैले यो कुरालाई नमानेर अचानक पतन हुन पुगेका भक्तहरूको उपहास गर्छ, निन्दा गर्छ भने उसले भगवानको आज्ञा पालन नगरेको ठहर्छ हैन। अविचल भावले वा अनन्य भावले भक्ति सेवामा संलग्न हुनु नै भक्तको एकमात्र योग्यता हो हैन। सो यसको बाँकी तात्पर्य छ, मतलब बाँकी तात्पर्य म भोलि पढ्छु हैन, किनभने यो इम्पोर्टेन्ट छ हैन। र यो नरसिंह पुराणहरूको पनि यहाँ कुरा ल्याउनुहुन्छ र त्यही भएर चाहिँ हामीले यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि एकचोटि हैन जब कुनै पनि भक्त हैन आफ्नो हृदयदेखि भगवान श्रीकृष्णको भक्तिमा आउँछ भने कुनै कारणवश उसको हैन त्यो भक्तिबाट ऊ अलिकति विचलित भएको देख्छ अथवा यो सांसारिक रूपले उसले कुनै पनि नराम्रो काम गरेको देखिन्छ भने हैन उसलाई हामीले स्टिल साधु नै मान्नुपर्छ हैन। उसलाई ए ल पतन भएछ, यो त बेकार छ, यो त काम नलाग्ने मान्छे भनेर हामीले सोच्नु हुँदैन। र यदि त्यस्तो गरेमा चाहिँ हामीले भगवानको आज्ञालाई उल्लङ्घन गरेको मानिन्छ र हामीलाई अपराध लाग्छ हैन। त्यही भएर हैन एक नम्बरको अपराध छ हैन भगवानको भक्तिमा लागेको हैन प्रचारमा लागेको भक्तहरूको साधुहरूको निन्दा वा अपमान गर्नु हैन। कुनै पनि अवस्थामा हैन अपमान गर्नु भनेको मतलब उसले केही नराम्रो गर्छ त उसको अपमान गरिन्छ हैन। त भनेको मतलब त्यस्तो बेलामा पनि उसको अपमान गर्नु एकदम गलत हो, एकदम नराम्रो चिज हो र एकदम गलत हो हैन। र यसलाई हामीले राम्ररी बुझ्नुपर्छ हैन। ओके, सो के यसो गर्छु म यो बाँकी भागहरू पनि आजै पढ्छु र इनकेस क्वेसनहरू बाँकी भयो भने I will continue tomorrow. Okay, so Narasimha पुराणमा निम्नलिखित कथन पाइन्छ। भगवती भन्नुको तात्पर्य के हो भने भगवानको भक्तिमा लागेको मानिस कुनै बेलामा कुनै निन्दित काम गर्दै गरिएको भेटियो भने पनि उसको त्यस्तो कार्यलाई चन्द्रमामा लागेको दाग जस्तो मान्नुपर्छ। चन्द्रमामा दाग वा कलङ्क छ, तर त्यो दागले चाँदनी चन्द्रमाको प्रकाशको विस्तारमा कुनै बाधा पुर्याउँदैन। त्यसै गरी साधुहरूको आदर्श चरित्रबाट अचानक गिर्न पुगेको भक्तलाई निन्दनीय व्यक्ति मान्नु हुँदैन।
दिव्य भक्ति योगमा लागेको भक्तले सधैँ सबै प्रकारका निन्दनीय कार्य गरिरहन्छ भने मिथ्या धारणा पनि राख्नु हुँदैन। यो श्लोकले त केवल सांसारिक सम्बन्धको बलियो शक्तिले यदा कदा हुने दुर्घटनालाई मात्र सङ्केत गरेको हो। भक्ति योग त एक प्रकारले माया शक्तिका विरुद्धमा गरिने युद्धको घोषणा हो। माया शक्तिसँग लड्नका लागि पर्याप्त शक्ति आर्जन नगरुन्जेल मात्र भक्तहरू यस्तो दुर्घटनाजन्य पतनका शिकार हुन्छन्। तर पर्याप्त शक्तिशाली बनेपछि भने पूर्व श्लोकमा भने झैँ यस प्रकारको पतनको भागी भइँदैन। तर कसैले पनि यो श्लोकको दुरुपयोग गर्दै अनैतिक वा निन्दनीय कार्य गर्नु हुँदैन र यति अपराध भए पनि म भक्त नै बनिरहन्छु भन्ने सोच्नु पनि हुँदैन। भक्ति मार्गमा लागेर व्यक्तिले आफ्नो चरित्रमा सुधार ल्याउँदैन भने त्यसलाई उच्च कोटिको भक्त मान्नु हुँदैन, हैन। सो यहाँ भक्त तीन लेभलको हुन्छ, कनिष्ठ, मध्यम, उत्तम, हैन। सो यहाँ प्रभुपाद के भन्दै हुनुहुन्छ भन्दाखेरि हैन, जुन यो पतन हुने काम हैन, पतन हुने जुन यो शैली छ भक्तहरूको, जुन एउटा भनौँ न आकस्मिक कुनै कार्य कारणवश चाहिँ भक्तहरूको पतन हुन्छ भने त्यस्तो पतन चाहिँ कनिष्ठ र मध्यम अधिकारीहरूको मात्रै हुन्छ, हैन, तर उत्तम अधिकारीहरूको हुँदैन। जो भक्त उत्तम अधिकारी भइसकेको हुन्छ उनीहरूको पतन कहिले पनि हुँदैन, हैन, र उनीहरूले यस्तो दुराचारी कार्यहरूमा पनि उनीहरू संलग्न हुँदैन, हैन। तर कनिष्ठ अवस्थामा अथवा मध्यम अवस्थामा हैन यदि भक्तहरू छन् भने उनीहरूको हैन कर्मको कारणले अथवा समाजको कारणले अथवा केही कारणवश हैन उसले चाहिँ निन्दनीय कामहरू अथवा दुराचारी ऊ बन्न सक्छ। तर त्यस्तो बेलामा हैन त्यो दुराचारी कार्यहरू भइसकेपछि त्यसबाट ऊ आफूलाई फेरि कृष्ण भावनामा स्थित गरेर ऊ फेरि आफूलाई अगाडि बढाउन सक्छ। त्यही भएर हामीले चाहिँ त्यो सोच्नु हुँदैन। तर एट the same time हैन यहाँ प्रभुपादले अर्को वार्निङ पनि के दिनुहुन्छ भन्दाखेरि, ए ल भगवान्ले ल अपि चेत्सुदुराचारो भन्नुभएको छ हैन, दुराचारी भए पनि म भक्त हुँ, मैले यत्रो दुराचार गरेँ के भयो त, तैपनि म भक्त हो, तिमीहरूले मलाई भक्त मान्नुपर्छ भनेर यदि कसैले भन्छ भने त्यो फेरि चाहिँ त्यो चाहिँ गलत हो, त्यसको चाहिँ दण्डनीय हुन्छ, त्यो भक्त चाहिँ दण्डनीय हुन्छ, हैन। सो भनेको मतलब यदि कोही भक्त चाहिँ पतन हुन्छ भने हामीले त्यो भक्तलाई साधु मान्नुपर्छ। तर यदि कोही आफू हैन आफूले भनौँ न त्यो, तर त्यही भक्तले चाहिँ के सोच्नुपर्छ हैन, आफूलाई सुधार गर्नुपर्छ, हैन, आफूलाई सुधार गर्ने कोसिस गर्नुपर्छ, हैन। यही कुरा बताउनु भएको छ। भनेको मतलब एक्सिडेन्टल हैन फल डाउनलाई मात्रै यहाँ माफ गरिन्छ, तर जानी जानी गरिएको हैन जुन फल डाउन छ अथवा जानी जानी गरिएको जुन सांसारिक चिजहरू छ त्यसमा चाहिँ माफी हुँदैन, त्यसको कन्सिक्वेन्सेस चाहिँ उसले बेहोर्नुपर्छ भनेर यहाँ प्रभुपाद बताउँदै हुनुहुन्छ। Okay, so I stop here, हैन। This is very powerful shloka. र यो किन यस्तो किन हुन्छ त हैन, यो मतलब भक्त भइसकेको मान्छेले हैन कुनै पनि दुराचारी भयो भने अथवा नराम्रो काम गरे तापनि उसको फल डाउन किन हुँदैन त हैन भन्ने यसको चाहिँ हैन रिजन चाहिँ भोलिको श्लोकमा हैन, नेक्स्ट श्लोकमा छ, हामी त्यसको चाहिँ भोलि चर्चा गर्छौँ। Okay, so let's see if we have any question here. Okay, so सरिताजीले यहाँ प्रश्न गर्नुहुन्छ कि how can we remove reactions of our prarabdha and sanchit karma as we are so fearful of those reactions? हैन, हामीले चाहिँ अब यसमा पाप साइकलको कुरा आउँछ हैन। पाप साइकलमा मैले सुरु सुरुको क्लासहरूमा, यसैको सुरु सुरुको क्लासहरूमा मैले पाप साइकल पनि देखाएको थिएँ हैन। हामी अज्ञानको कारणले हामी पाप गर्छौँ, पापले हामीलाई अप्रारब्ध दिन्छ, रिजल्ट दिन्छ। अप्रारब्धले कुटम हैन, कुटम स्टोर एउटा टेन्डेन्सी बनाउँछ, पाप गर्ने टेन्डेन्सीलाई विकास गर्छ। अनि कुटमको कारणले हामीहरू नयाँ नयाँ पाप गर्ने हामीहरू हैन प्रण गर्छौँ हैन। त्यसलाई के भन्छ, बीज भन्छ, र बीजबाट फेरि हामीहरू नयाँ पाप गर्छौँ। यसरी साइकल हुन्छ। र यो साइकलबाट निस्किने हैन एउटा बाटो के दिएको छ, प्रारब्ध। भनेको मतलब त्यो पाप गरेको जुन फल हामीले भोग्यौँ भने हामी त्यसबाट मुक्त हुन्छ। सो पापको फल के हुन्छ, दुःख हुन्छ हैन। पापको फल दुःख हुन्छ, मतलब हामीले इच टाइम हामीले दुःख भोग्छौँ भने हामी त्यो पापको फलबाट हामी मुक्त भयौँ हामीहरू हैन। त्यो फेरि फेरि आउँदैन र पापको फलबाट मुक्त हुन्छ। तर this process is very painful हैन। यो चाहिँ भेरी पेनफुल हुन्छ, त्यसलाई यसैलाई प्रायश्चित भन्छ हैन। पाप गर्छौँ भने हामी प्रायश्चित गर्ने, त्यसको फल हामीले भोग्ने, र यो टेम्पोररी पनि हुन्छ होइन? किन भन्दाखेरि हामीसँग अप्रारब्ध यति छ कि हाम्रो कुटम यति स्ट्रङ भइसक्यो कि हामीले कन्टिन्युस पाप गरिरहेछौँ, होइन? सो यो यही प्रश्न चाहिँ परीक्षित महाराजले, होइन, शुकदेव गोस्वामीलाई गर्नुहुन्छ, होइन? छैटौँ स्कन्धमा गएर गर्नुहुन्छ, होइन? र छैटौँ स्कन्धमा गएर उहाँले भन्नुहुन्छ कि पाप गरेको कारणले गर्दाखेरि हामी नर्क भोग गर्नुपर्ने हुन्छ। तर नर्क भोग गरेर के काम? हामीले फेरि जन्म लिन्छौँ र त्यो जन्ममा हामीलाई नर्क भोग गरेको हामीलाई याद हुँदैन भने हामीलाई त के मतलब भएर फेरि हामी पाप गर्न थाल्छौँ। हामीलाई डर त्रास केही पनि छैन हामीलाई, होइन? नर्क भोग गरेको हामीले बिर्सिसक्यौँ, त्यसो भए यो के काम नर्क भोग गरेको भन्दाखेरि अनि शुकदेव गोस्वामीले भन्नुहुन्छ कि हो, तिमीले भनेको सही हो, किनभने यो जुन पाप छ, पापको जुन प्रारब्ध छ, प्रारब्ध हामीले भोगेर त्यसबाट हामीले लेसन हामीले लिँदैनौँ। त्यही भएर यो चाहिँ अनि उहाँले कम्पेयर गर्नुहुन्छ, केसँग कम्पेयर गर्नुहुन्छ भन्नाले हात्ती नुहाउनेसँग, होइन? हात्ती जान्छ, पानीमा डुब्छ, एकदम आफूलाई सफा गर्छ र बाहिर आइसकेपछि फेरि धुलो फेरि आफ्नो शरीरमा छ्याप्न थाल्छ। सो भनेको त्यो नुहाएको के काम लाग्यो, होइन? सो त्यस्तै गरिकन अर्को इक्जाम्पल दिनुहुन्छ उहाँले रक्सीको, होइन, बोतलमा, अब त्यो बोतल थिएन त्यो बेलामा, रक्सीको के भन्छ त्यसलाई, भाँडोमा, रक्सी राखेको भाँडोमा तपाईँले जतिसुकै सफा गरेर त्यसमा पानी किन नराख्नुहोस्, त्यसमा रक्सीको गन्ध कहिले पनि जाँदैन, होइन? त्यही भएर त्यो रक्सीको भाँडोमा तपाईँले पानी राखेको जस्तै, सफा गरेको जस्तै हो, त्यो रक्सीको गन्ध कहिले पनि जाँदैन, होइन? त्यो के काम लाग्यो रक्सीको भाँडो, होइन? त्यस्तै गरिकन अर्को पनि उदाहरण दिनुहुन्छ, होइन? जङ्गलमा लागेको आगो, होइन? जङ्गलमा कहिलेकाहीँ आफै आगो लाग्न थाल्छ, होइन? त्यो बाँस रगडेर, होइन, आगो टिप्छ र बाँसहरू सबै जल्छ, होइन? आफैले रगडेर आफै ध्वस्त हुन्छ, होइन? तर त्यो सबै बाँसहरू जलिसक्छ र तर केही समयपछि फेरि त्यसको जरा बाँकी भएकोले गर्दाखेरि त्यसमा फेरि नयाँ बाँस पलाउँछ, होइन? सो यो जुन हामीले जुन गर्ने जुन प्रारब्धको कुरा गर्छौँ, त्यो प्रारब्ध भनेको हाम्रो टेम्पोररी सल्युसन मात्रै हो, होइन? टेम्पोररी हामीले भोगेको मात्रै हो त्यो पापहरू, होइन? र पर्मानेन्ट सल्युसन के हो भन्दाखेरि उहाँले भन्नुहुन्छ भगवानको नाम लिने। यहाँ प्रभुपादले पनि मेन्सन गर्नुहुन्छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, होइन? यो जुन महामन्त्र जप गर्नाले के हुन्छ भन्दाखेरि, होइन, उहाँले शुकदेव गोस्वामीले भन्नुहुन्छ यो बाँस जल्ने मात्रै होइन, बाँसको जरा नै उखालेर फ्याँकेको जस्तै हो, होइन? त्यही भएर यो बाँसको जरा फ्याँकेर उठाउने हो भने हामीले हरे कृष्ण महामन्त्र जप गर्नुपर्छ। किन भन्दाखेरि यो महामन्त्रमा यस्तो पावर छ कि यसले जुन कुटम छ, होइन, अप्रारब्ध र कुटमलाई पनि नष्ट गर्न सक्छ पाप साइकलको, होइन? सो मैले यो जुन सुरु सुरुको क्लासमा पनि मैले यो बताएको थिएँ, त्यसको पिक्चरै बनाएर पनि देखाएको थिएँ। If you want to know, I think it's second class र थर्ड क्लासमा कुन चाहिँमा मैले सेयर गरेको थिएँ, होइन? You can go and check. Okay, so कुटम, अब हामीसम्म यो कुटम के भन्छ प्रारब्धसम्म हामी डराउनु भएन, किनभने हामीले नै रोपेको जुन रुखको फल हो, होइन, त्यसको खानु हामीले जरुरी छ, होइन? त्यो हामीले भोग्नै पर्छ, त्यसबाट केही छुटकारा छैन। यदि छुटकारा पाउने हो भने, होइन, हामीले महामन्त्र जप गर्नुपर्छ। यो महामन्त्रसँग मात्रै यति शक्ति छ कि जसले हाम्रो कुटम र अप्रारब्धलाई पनि हामीले उडाइदिन सक्छ नि, नष्ट गरिदिन सक्छ। ओके, सो धेरै धेरै धन्यवाद। त्यस्तै गरिकन यहाँ अर्को प्रश्न आएको छ कि chapter 8 the nectar of devotion list of 32 offences, 32वटा अफेन्सेसहरू छ, 32 किसिमको। र offences number 11 is the one should not touch a woman during the menstruation period. Okay, so यसको प्रश्न चाहिँ के हो तपाईँको? ओके, यहाँ आउँछ जस्तो लाग्यो मलाई। Wow, this is a long one. यसको चाहिँ प्रश्न भएन। Okay, sorry Rajniji, so I continue with another one. Okay, हजुरकै प्रश्न रहेछ यहाँ, it's pretty long one. हजुरले भन्नुहुन्छ कि please accept my humble obeisance, all glories to Srila Prabhupada. After the astounding success of the pioneering Easter retreat, the School of Bhakti at the Bhaktivedanta Manor brings an ocean of nectar on the May Bank holiday weekend. भनेको छैन। It's easy to keep our faith in state of comfort and happiness, but it is a challenge to maintain our faith strong in the midst of adversity. The free online retreat brings you Srila Prabhupada founder. Okay, यो भन्नुभएको छ अनि welcome, see you online. Okay, यो चाहिँ तपाईँले उसको एडभर्टिजमेन्ट राखिदिनु भएको रहेछ। ओके, धेरै धेरै धन्यवाद। यो चाहिँ तपाईँले पढेर whoever can join this, होइन, link for registration, you can register गर्न सक्नुहुन्छ। This is Bhaktivedanta.
भक्तिवेदान्त म्यानर छ, this is यो चाहिँ इङ्ल्यान्डमा registered, government registered school, I mean school which is fully funded by government होइन। क्विन एलिजाबेथले यसलाई अप्रुभ गरेर उहाँले चाहिँ यसमा उहाँले आफ्नो भनौँ न अप्रुभल दिएर चाहिँ यो स्कुललाई चाहिँ दिएको हो। र यो चाहिँ युकेमै होइन the only government funded Hindu school हो होइन, the first and only होइन गभर्मेन्ट फन्डेड हिन्दू स्कुल हो होइन। अब क्रिस्चियन मिसनरी यिनीहरू धेरै छन् होइन, मिसनरी स्कुल्सहरू धेरै छन् जसलाई चाहिँ गभर्मेन्टले फन्ड गर्छ। यो चाहिँ यस्तो हिन्दू स्कुल हो कि युकेमा होइन भक्तिवेदान्त म्यानर। अनि यो भक्तिवेदान्त म्यानर चाहिँ होइन भक्तहरूले नै, इस्कनको भक्तहरूले नै प्रभुपादको टिचिङ्सहरूमा आधारित गरेर खोल्नु भएको हो नि। So if you have chance to register, definitely त्यो प्रोग्राममा तपाईँहरूले रेजिस्टर गरेर त्यसको फाइदा उठाउन सक्नुहुन्छ। ओके, thank you रजनीजी, तपाईँले यो मेन्सन गरिदिनु भयो यहाँ। ओके, सो सत्यनारायणजीले चाहिँ यहाँ प्रश्न गर्नुभएको छ कि I want to know why we should face 8.4 million reborn state. Okay, यो संसारमा चाहिँ 84 लाख योनि होइन, 8.4 मिलियन स्पिसिसहरू, डिफ्रेन्ट टाइप्स अफ बडीहरू डिजाइन गरिएको छ होइन। तर यसको मतलब यो होइन कि हामीहरू एकपछि अर्को गर्दै 84 लाख योनिमै हामीहरू इच एन्ड एभ्री वानमा हामी जन्म लिनुपर्छ भन्ने छैन होइन। त्यसमा हाम्रो यो संसारमा टोटल 8.4 मिलियन स्पिसिसहरू डिफ्रेन्ट टाइप्स अफ होइन, र जनावरहरूकोमा चाहिँ बडीको टाइपबाट र मनुष्यहरूकोमा चाहिँ चेतनाको स्तरबाट होइन यो छुट्याएको छ। र 84 लाखमा 4 लाख योनि चाहिँ मनुष्यहरूको हुन्छ होइन। त्यस्तै गरिकन 9 लाखहरूको बिस्टहरूको, अन्डर वाटर 11 लाख, त्यस्तो त्यस्तो किसिमले चाहिँ 84 लाख टोटल हुन्छ। र 84 लाख योनिहरू विभिन्न शरीर, विभिन्न टाइपको शरीरमा चाहिँ हामीहरू जानुपर्ने हुन्छ हाम्रो चेतना अनुसार होइन, हाम्रो चेतना अनुसार हामी जानुपर्ने हुन्छ। र भगवान्ले पनि भन्नुभएको छ यम यम वापी स्मरण भावम तेजत्यन्ते कलेवरम होइन। र अन्तिम समयमा होइन हाम्रो जुन मेन्टालिटी, हाम्रो चेतना जुन किसिमको हुन्छ त्यो अनुसार चाहिँ हामीले नेक्स्ट बडी हामीले प्राप्त गर्छ भनेर भगवान्ले भन्नुहुन्छ। र त्यसको अगाडि फेरि उहाँले के भन्नुहुन्छ, अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम य प्रयाति समद्भावम याति नास्ति अत्र संशय। र त्यस्तै गरिकन जसरी जुन जनावरको चेतनाबाट मनुष्यको चेतनाबाट हामीले लिन्छौँ भने त्यही किसिमको शरीर लिन्छौँ, तर अन्तिम समयमा जसले मेरो शरीरको होइन ममा उसले ध्यान दिन्छ भने उसले मेरै जस्तो शरीर प्राप्त गर्छ, मेरो धाम प्राप्त गर्छ भनेर भन्नुभएको छ, राइट। सो भनेको मतलब हाम्रो होइन सेल्फ कन्सियस, हामी मटेरियल कन्सियसनेसबाट हामीहरू स्पिरिचुअल कन्सियसनेस अथवा कृष्ण कन्सियसनेसमा हामी जानुपर्ने हुन्छ, राइट। र अन्तिम समयमा चाहिँ हामीले कृष्ण कन्सियस भएर हामीले शरीर छोड्यौँ भने हामीले कृष्णको शरीर होइन, कृष्णको जस्तै शरीर या कृष्णको धाममा हामीहरू होइन गएर हामी बस्न पाउँछौँ, त्यो लेखेको छ। नत्र भने नि यो संसारमा 84 लाख योनिमा हामीहरू फिर्ता आउँछौँ र 84 लाख योनि मध्येमा कुनै योनि हाम्रो जुन किसिमको चेतना छ त्यो किसिमको हाम्रो योनिमा हामी चाहिँ होइन हामीहरू घुमिरहेका हुन्छौँ। र चिन्ता नगर्नुहोस्, किन भन्दाखेरि मनुष्यहरू पनि जनावर भएर जन्मिन सक्छ। किन भन्दाखेरि मान्छे हुँदैमा होइन उसले मान्छेको चेतना नै अपहोल्ड गर्छ भन्ने छैन होइन, मनुष्य भएर पनि उसले जनावरको चेतना उसले होइन बोकेको हुनसक्छ। जस्तै हाम्रो यहाँ यहीँ काठमाडौँमा पनि तपाईँको एउटा फेस्टिभल छ, मैले बिर्सेँ कुन चाहिँ ठाउँमा, पोखरीमा जुन बोकालाई फाल्छ र त्यसपछि अनि त्यसमा स्विमिङ खेलेर गएर होइन त्यसको यङ केटाहरू गएर त्यो बोकालाई होइन त्यो मुखले दाँतले टोकेर टोकेर होइन उसको छालालाई टोकेर टोकेर च्यातेर त्यो बाख्रालाई उसले मार्छ, उसले होइन उनीहरूले मिलेर मार्छ र त्यसमा उनीहरू होइन जित भएको उनीहरूले मान्छ होइन। सो त्यो कसले गर्न सक्छ? त्यो मनुष्यले गर्न सक्दैन, त्यो ह्युमन नेचर होइन, त्यो इनह्युमन होइन, त्यो ह्युमन नेचर होइन। र त्यस्तोमा इन्ट्रेस्ट भएको जो तमोगुणी मान्छेहरू छ उनीहरूको चेतना यति लो हुन्छ कि उनीहरूले अर्को शरीर जनावरको प्राप्त गर्छ होइन, मेबी टाइगर, बियर होइन, ज्याकल होइन यिनीहरूको यो शरीरहरू यस्तो शरीरहरू प्राप्त गर्न सक्छ। त्यही भएर मनुष्य हुँदैमा मनुष्यको चेतनामा हुन्छ भन्ने छैन। र मैले पहिला पनि भनिसकेँ कि मनुष्यको चेतनामा आउनको लागि मान्छे कमसेकम कर्मकाण्डी हुनुपर्छ, मिनिमम होइन। ह्युमन बिइङको चिनारी भनेको कर्मकाण्ड धर्मबाट सुरु हुन्छ होइन। धर्मे नहिना पशुभि समान, यदि धर्म छैन भने पशु समान हुन्छ र मान्छेले म धार्मिक मान्छे हुँ भनेर त्यसको प्रमाण दिने भनेको मिनिमम कर्मकाण्डको लेभलमा आउँछ होइन, कर्मकाण्डको लेभलमा आउँछ। Okay, so thank you very much.
र गङ्गा पाण्डेजीले यहाँ प्रश्न गर्नुभएको छ कि 10 नाम अपराधको 9 नम्बरमा अश्रद्धालु व्यक्तिलाई भगवान नामको महिमा सुनाउनुलाई पनि नाम अपराध भनेको छ, तर कुन व्यक्ति अश्रद्धालु हो भनेर कसरी चिन्नु? ओके, सो सबभन्दा पहिला अश्रद्धालु व्यक्ति भनेको मतलब हैन भगवानप्रति ईर्ष्या, भगवानलाई ईर्ष्या गर्ने, भगवानप्रति ईर्ष्या गर्ने व्यक्तिलाई अश्रद्धालु व्यक्ति भन्छ। तर त्यसमा जिज्ञासुहरू पनि पर्न सक्छ हैन। जिज्ञासुले पनि हैन कृष्ण नै किन भगवान हो, हैन कृष्ण छ यो संसारमा, भगवान छ र भनेर प्रश्न गर्ने पनि हुनसक्छ। तर त्यस्तोमा उहाँहरूलाई हैन अश्रद्धालु भन्न मिल्दैन, तर उहाँहरूलाई चाहिँ के भन्छ, जिज्ञासु भन्न सकिन्छ। तर अश्रद्धालु भनेको के हो भन्दाखेरि हैन जसले भगवानको अस्तित्वलाई मान्दैन हैन र भगवानको कुनै पनि लीलाप्रति उसले ईर्ष्या गर्छ, द्वेष गर्छ। त्यो जस्तै हामी पनि भगवान हौँ भनेर हैन उनीहरूले आफूलाई फिल गर्न खोज्छ, भगवानलाई उसले गिराउँछ हैन, आफ्नो स्तरबाट गिराउँछ। तपाईँले देख्न सक्नुहुन्छ अहिले कति किसिमको किताबहरू निस्किरहेको छ महाभारतमा खण्डन गरेर हैन, महाभारतलाई पुरै भनौँ न महाभारतबाट हैन महाभारतको मेन एम हैन महाभारतको बिचमा भएको जुन सानो भगवत गीता हो त्यो भगवत गीता सिकाउनको लागि पुरा महाभारत बनाइएको हो। तर त्यो महाभारतलाई मिसइन्टरप्रेट गरेर त्यसबाट राजनीति, त्यसबाट अनेक किसिमको विश्लेषणहरू निकाल्छ भने त्यसलाई पनि हैन भगवानप्रति द्वेष गर्ने मान्छेहरू मानिन्छ। किनभने त्यो महाभारतको होल महाभारतको एसेन्स नै भगवत गीता हो। तर त्यो भगवत गीता नबुझिकन हैन अब अहिले कर्णको बारेमा मुभी बनिरहेछ, कर्ण is a hero भनेर एकदम ठुलो चर्चा गरेर त्यसमा हैन कर्णको वीरता, त्यसको दानवीरता हैन एकदम त्यसमा व्याख्या गरेर चाहिँ मुभीहरू बनिरहेछ हैन। So these kind of people are अश्रद्धालु व्यक्तिहरू हैन, जसले भगवानको रियल हेर्दाखेरि भगवानकै कुरा गरिरहेछ हैन, महाभारतकै कुरा गर्छ, रामायणकै कुरा गर्छ, तर त्यसमा चाहिँ हैन भगवानको जुन भक्ति नदेखेर त्यसमा अरू विभिन्न सांसारिक चिजहरू हैन देखिने र त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले प्रचार गर्नु हुँदैन, भगवानको महिमा सुनाउनु हुँदैन। किन भन्दाखेरि त्यो महिमा सुनाउनुहोस्, उसले त्यो मिसइन्टरप्रिटेसन दिइहाल्छ हैन, मिसइन्टरप्रिटेसन दिइहाल्छ। भनेको मतलब उसले झन् भगवानप्रति उसले अपराध गर्छ, त्यही भएर उसलाई हामीले छुनु हुँदैन र उसलाई हामीले चलाउनु हुँदैन हैन। भनेको विष्टालाई चलायो भने गन्ध आउँछ हैन, त्यही भएर चाहिँ त्यसलाई चलाउनु हुँदैन भनेर यो चाहिँ नाम अपराधमा राखिएको हो। भनेको मतलब त्यो मान्छेलाई किन एजिटेट गर्ने बेकारमा हैन? किन भन्दाखेरि संसारमा भगवानको बारेमा भगवानको लीला सुन्न चाहने मान्छेहरू करोडौँ छन् हैन, तपाईँलाई कुरिराख्नु भएको छ हैन, कोही आएर भगवानको लीला सुनाइदियोस् भनेर कुरिराख्ने मान्छेहरू लाखौँ छन्, करोडौँ छन् हैन, उनीहरूलाई गएर सुनाउनुहोस्। तर जस दुई चारजना मान्छेहरू यस्तो अश्रद्धालुहरू निस्किन्छन् हैन, ईर्ष्यालु निस्किन्छन्, भगवानलाई मनुष्यको लेभलमा कम्पेयर गरिदिने हैन, हामी पनि अथवा मनुष्यलाई भगवानसँग कम्पेयर गरिदिने, त्यस्तो अश्रद्धालु व्यक्तिलाई चाहिँ भगवानको महिमा सुनाउनु हुँदैन। Okay, so thank you very much. विपिनजीले पनि यहाँ प्रश्न गर्नुभएको छ कि I have heard Kaikeyi, third consort of King Dasharath, second consort Kaikeyi, was from the territory currently a state of Russia, and I wonder how Dasarath went from Ayodhya to that far for marriage by walking. Is it possible? Sorry for asking silly one. Okay, so definitely हजुरले रामायण पढ्नुभयो भने यस कैकेयीको जुन माइत छ अथवा भरतको मामा घर हैन, रसियाको रिजनमा पर्छ, अहिले रसियामा पर्छ। Definitely it's true. र तपाईँ चिन्ता नगर्नुहोस्, किन भन्दाखेरि हामी के सोच्छौँ भन्दाखेरि अहिले मात्र प्लेन हैन, हेलिकप्टर त्यस्तोहरूको सुविधा छ र अहिले बाटो छ हैन, गाडी छ, त्यही भएर हामी चाहिँ अहिले ट्राभल गर्न सक्छौँ, तर उहाँहरू चाहिँ गर्न सक्नुहुन्न भनेर तपाईँहरू हामी होइन, तपाईँ हामीहरू अहिले मोडर्न साइन्टिस्टहरू चाहिँ कल्पना गर्छन् र के भन्छ डाइनोसर एजबाट आएको, स्टोन एजबाट मान्छेहरू निस्केको होइन, के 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 नामहरू दिएका छन् होइन, त्यो भनेर सोध्छन्। तर होइन होइन, सभ्यतामा हेर्ने हो भने होइन, मनुष्यको सभ्यता हजारौँ वर्ष, दसौँ हजार वर्षसम्म पनि पछाडि जान्छ होइन। स्टोन एज भन्ने सिस्टम नै छैन, स्टोन एज भन्ने चिज टाइम नै छैन। किन भन्दाखेरि अहिले पनि तपाईँहरू देख्न सक्नुहुन्छ केभमा बस्ने एबोरिजिनल्सहरू अहिले पनि छन् होइन, त्यो बेलामा पनि थिए होइन, त्यो बेलामा पनि केभमा बस्नेहरू थिए र अहिले पनि छन् केभमा बस्नेहरू होइन। त्यही भएर जुन त्यो बेलामा हामीहरू सबैजना केभ अवस्थामा थियो, केभभन्दा पनि अगाडि अझ बाँदर थियो, बाँदरबाट डेभलप भएर आएको भन्ने होइन, जुन डार्विन्सको थियो, डार्विन थ्योरीहरू छ होइन, अथवा साइन्सको जुन थ्योरीहरू छ, यो सबै होइन यसको कुनै आधार छैन, यो निराधार छ। दुई चारवटा फसिल भेटाएको भरमा उनीहरूले चाहिँ यो होइन कन्क्लुजनमा आएको छ। र त्यस्तै गरिकन डाइनोसरको जुन डाइनोसरकै जति पुरानो होइन, डाइनोसरकै हड्डी जति पुरानो होइन, त्यहाँ मान्छेको हड्डी पनि भेटाएको छ होइन। त्यसमा भनौँ न भेसल्सहरू होइन, माटोको भाँडोहरू बनाइएको त्यो बेलाको पनि अझै भेटाएको छ। तर त्यस्तो एभिडेन्सेसहरू जुनले डाइनोसरको एजहरू यिनीहरू सबै जुन मोडर्न साइन्सले अहिले एकदम होइन पपुलराइज गर्यो, त्यसको अगेन्स्टमा गयो र त्यो थ्योरी सबै फेल खान्छ र साइन्स नै होइन क्वेसन मार्कमा आउन सक्छ भनेर यस्तो सबै फोसिलहरू लुकाइएको छ। यदि तपाईँलाई त्यसको बारेमा जान्ने इच्छा छ भने हिडन आर्कियोलोजी भनेर पुरै होइन एउटा ग्रुप अफ साइन्टिस्टले त्यो पुरै बुकहरू निकालेर उनीहरूले एउटा होइन मतलब उहाँहरूको जुन होइन रिपोर्ट एउटा रेडी गरेको छ हिडन आर्कियोलोजी भनेर। र अर्को पनि छ the origin of human being भनेर होइन, the origin of human भनेर त्यो बुकहरू छ। माइकल क्रेमो यिनीहरू साइन्टिस्टहरू आर्कियोलोजिस्टहरूले चाहिँ होइन यसमा पुरै रिसर्च गरेको छ। अस्ति रिसेन्टली लास्ट इयर इन्डोनेसियामा एउटा उत्खनन भएको थियो। त्यो उत्खननमा महादेव र गणेशको मन्दिर होइन, महादेव र गणेशको मन्दिर इन्डोनेसियामा भेटाएको छ र त्यसको कार्बन टेस्टिङ गर्दाखेरि almost like 25,000 years back होइन त्यो गएको उनीहरूले चाहिँ त्यो पुष्टि गरेको छ होइन। सो यसबाट पनि हामीले थाहा पाउन सक्छौँ कि होइन स्टोन एज यिनीहरू थिएन, मान्छेहरू चाहिँ पहिला अनसिभिलाइज थियो, अब अहिले आएर सिभिलाइज होइन। मान्छेहरू त्यो बेलामा सिभिलाइज थियो, अरू बरु अब अहिले हामीहरू डिग्रेड भएका छौँ होइन। हामीहरू के बनाइरहेछौँ? प्लास्टिक बनाइरहेछौँ। प्लास्टिक भनेको सबभन्दा वर्स्ट थिङ हो, एकदम सस्तो चिपेस्ट थिङ हो होइन। जब जब कि होइन हामीले पढ्न सक्छौँ, पहिला पहिलाको तपाईँहरूले बाणहरू हेर्नुभयो भने सबै डायमन्डबाट बनेको हुन्छ, त्यसमा गोल्ड हुन्छ, त्यसमा सिल्भरहरू राखेको हुन्छ होइन। बाणमा हेर्नुहोस् न, दुश्मनलाई हान्ने, मान्छेलाई अरूलाई मार्नको लागि प्रयोग गर्नेमा चाहिँ सुनले बनाएको, सुनले लेप गरेको हुन्छ होइन। अहिले त हाम्रो के छ, हामीले खाने खानाहरू एल्मुनियममा खान्छौँ हामीहरू होइन। We are eating in aluminium which is like one of the होइन हार्मफुल मेटल होइन, जुन चाहिँ ब्रिटिसहरूले होइन कैदीहरूलाई खुवाउनको लागि बनाइएको भाँडोहरू होइन। सो हामीहरू के भन्छौँ, हामीहरू एडभान्स भएको कि हामी डिग्रेड भएको हौँ होइन। र डेफिनेटली होइन दशरथको बेलामा होइन तपाईँ हेर्नुहोस् रामायणमै हामी पुष्पक विमानको चर्चा हुन्छ र दशरथसँग रथ थियो, त्यो रथ चाहिँ होइन ग्राउन्डभन्दा 1-2 फिट माथि होइन हावामा हिँड्थ्यो त्यो रथ होइन। अब तपाईँहरू सोच्नुहुन्छ कि होइन यो गफ हानेको होला, तर अहिले के हार्बरहरू यिनीहरू के भन्छ त्यो के भन्छ there is like special type of like होइन जुन चाहिँ पानीमा पनि जान्छ र तपाईँको जमिनमा पनि होइन त्यो हावा फ्याँकेर चाहिँ त्यो माथि जानेहरू हुन्छ। तर फरक यति मात्रै हो कि अहिले हामीहरू यन्त्र प्रयोग गर्छौँ, त्यो बेलामा उहाँहरू मन्त्र प्रयोग गर्नुहुन्छ होइन। रामसँग यस्तो क्विभर छ, त्यो बाण राख्ने भाँडो छ, त्यसमा होइन इच टाइम उहाँले बाण निकाल्नुहुन्छ होइन, त्यसमा बाणहरू अटोमेटिक आउँछ होइन। त्यो अहिले कुन चाहिँ मेसिनमा गर्न सक्नुहुन्छ तपाईँ, कुन चाहिँ यन्त्र प्रयोग गरेर गर्न सक्नुहुन्छ, तर त्यो बेलामा मन्त्र युज गर्नुहुन्छ। उहाँहरूले एउटा साधारण बाणलाई मन्त्र फुकेर त्यसलाई ब्रह्मास्त्र बनाउन सक्नुहुन्छ, मिसाइलहरू बनाउन सक्नुहुन्छ होइन। त्यो मन्त्रको जमाना थियो। त्यही भएर होइन युजिङ मन्त्र होइन they use like specific भेहिकलहरू which is run by the mantra होइन। जस्तै पुष्पक विमानको तपाईँले उड्डयन शास्त्र तपाईँ पढ्नुभयो भने त्यसमा वर्णन गरेको छ कि there are special types of like Pushpak विमान जसमा चाहिँ इन्जिन माइन्डबाट बनेको हुन्छ, माइन्डबाट बनेको हुन्छ। त्यो science is very advance science होइन। त्यस्तै गरिकन one of the lowest type of होइन जुन पुष्पक विमान जुन रावणले युज गरेको थियो त्यसको फ्युल चाहिँ मर्करी हो भनेर त्यसमा उल्लेख गरिएको छ। त्यही कन्सेप्टमा अहिले होइन एलन मस्कले होइन टेस्ला कम्पनीमा उसले एक्सपेरिमेन्टहरू गरिरहेको छ होइन। साँच्चीकै त्यो मर्करी र मर्करीसँगैको एटोमिक नम्बर भएको उसले केमिकलहरू युज गर्दाखेरि a drop of mercury can होइन take you to millions of miles होइन, त्यति ट्राभल गर्न सक्छ भन्ने कन्सेप्टहरू उनीहरूले रेडी गरेको छ होइन। मलाई जहाँसम्म लाग्छ उनीहरूले यही शास्त्रहरू उड्डयन शास्त्रलाई नै पढेर उनीहरूले होइन एक्सपेरिमेन्ट गरेको हुनुपर्छ होइन। सो डेफिनेटली होइन हामीसँग अहिले जुन मोडर्न साइन्ससँग एउटा सानो इन्फर्मेसन छ, हामीसँग एउटा पेट्रोल राखेर डिजेल राखेर चलाउने गाडी देखेका छौँ होइन। अनि एकदम भनौँ न 5-6 किलोमिटरको रनवे चाहिने हामीले प्लेन देखेका छौँ होइन। अनि त्यो प्लेन यो मात्रै एडभान्समेन्ट भनेर हामी सोच्छौँ होइन। पहिला पहिला ऋषिमुनिहरू होइन तपाईँको समाधिमा गएर उनीहरू छ नि बडीबाट बाहिर निस्केर उनीहरू फ्लाइ गर्न सक्थ्यो उनीहरू होइन। त्यति मात्रै होइन, श्यामानन्द रसिकानन्दहरू होइन हाम्रै लिनेजमा आउँछ, आजभन्दा कति 400 वर्ष पुरानो मात्रै हो उहाँहरू आचार्यहरू होइन। उहाँहरू त शरीर नै लिएर हावामा उड्न सक्नुहुन्छ। They are सिद्धिज, अष्टसिद्धिहरू, लघिमा सिद्धि, महिमा सिद्धि होइन, अनिमा सिद्धि, हैन, यो विभिन्न सिद्धिहरू प्रयोग गरेर गर्नुहुन्छ। So definitely Dasharath is not only king, Dasharath is राजर्षि, हैन, उहाँ ऋषि पनि हुनुहुन्छ, राजर्षि, हैन। त्यही भएर उहाँहरूसँग विभिन्न किसिमको पावर छ and they can travel miles and miles अहिलेभन्दा छिटो, हैन। तपाईँ रामायणमा हेर्न सक्नुहुन्छ, जब रामलाई वनवास पठाइयो, हैन, वनवास पठाइयो, तुरुन्त भरतलाई इन्फर्म गरेको थियो र भरत 3 डेजभित्रमा उहाँ त्यहीँ आइपुग्नु भइसकेको थियो, हैन। त्यो इन्सिडेन्टको 3 डेजभित्रमा, हैन, त्यो मेसेज गयो र उहाँ आउनुभयो। अनि गर्दै रसियाबाट हस्तिनापुर भनेको अहिलेको दिल्लीमा आउँदाखेरि 3 डेजमा आइपुग्नु भएको थियो त्यो मेसेज प्राप्त गरेर। सो you can understand, होइन, you can understand उहाँहरूको टेक्नोलोजी, होइन। त्यो बेलामा अफकोर्स हाम्रो जस्तो यन्त्रको जमाना थिएन, मन्त्रको जमाना थियो, तर त्यो बेलामा पनि technology they will use, होइन, by mantra. Okay, so thank you very much. It's not a silly question, but it's very important question. Ram Ratan प्रभुले पनि यहाँ प्रश्न गर्नुभएको छ कि प्रभुजी, what is the secret behind the number 3 in our scriptures? For example, 3 gunas, 3 yugas, 3 Dev, 3 kinds of devotees, 3 Vishnus and many more Prabhuji. हैन, चिन्ता नगर्नु, यो तपाईलाई 3 3 3 देखेको तपाईँको संयोग मात्र हुनसक्छ, त्यसमा 4 पनि छ, चतुर कुमार छ, हैन, पञ्च पाण्डव छ, 3 4 5 एनी नम्बर अफ हुनसक्छ। तर बेसिकली यस 3, अब 3 गुणस छ त 3 गुणस हो, 3 गुण, हैन। Okay, so like this 3 युग छैन, चतुर्युग छ, हैन। युगहरू 4वटा युग छ, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। ओके, तर युग अवतार चाहिँ 3 युग अवतार छ, हैन। So like that. Okay, my question is, should we worship God, should we go to temple while in menstruation when it's stated in Nectar of Devotion? Well, Nectar of Devotion मा जुन यो नियमहरू बताइएको छ, त्यो नियमहरू चाहिँ हरिभक्ति विलासको आधारमा बताइएको हो, हैन। हरिभक्ति विलास सनातन गोस्वामीले बनाउनु भएको छ। यसमा चाहिँ शास्त्रहरूको पुरै रेफरेन्सहरू राखेर चाहिँ, हैन, हामीलाई नियमहरू दिनुभएको छ। सो डेफिनेटली कलियुगमा, हैन, मनुष्यहरू चाहिँ डिसिप्लिनमा बस्न सक्दैन, नियमहरू पालन गर्न सक्दैन, हैन। त्यही भएर these many, हैन, यो धेरै नियमहरू चाहिँ अप्ट आउट गरेको छ। र आजकै श्लोकमा पनि तपाईँले हेर्नुभयो भने अपि चेत्सुदुराचारो, हैन। सो भनेको मतलब कलियुगमा it is expected that people are not qualified, हैन, उनीहरू योग्य छैन आफ्नो, हैन, प्रतिष्ठा, मतलब एउटा जुन मर्यादामा बस्न सक्दैन, हैन, मर्यादामा बस्न नसक्ने भएकोले गर्दाखेरि there are, हैन, के भन्छ, अपवादहरू, हैन, अथवा, हैन, डिफ्रेन्ट, हैन, कन्सिडरेसन गरेर त्यसमा भनौँ न अरू अरू नियमहरू राखिदिएको त्यस्तोहरू छ। सो सबभन्दा मेन, हैन, कलियुगको लागि सबभन्दा मेन नियम भनेको के हो भन्दाखेरि always remember Krishna, never forget Krishna, हैन। प्रवृत्ति निवृत्ति भनेर भन्छ, डुज एन्ड डन्ट्स, हैन। डुज एन्ड डन्ट्समा डुजमा चाहिँ अलवेज रिमेम्बर कृष्ण एन्ड डन्ट्समा नेभर फर्गेट कृष्ण, हैन। So this is the major rule in Kaliyuga, हैन, मेजर रुल कलियुगको मेजर रुल हो। र यो मेजर रुलमा आधारित गरेर अरू सबै बाँकी रुलहरू बनाइएको छ र यो सबै रुलहरू चाहिँ त्यो मेन मेजर रुललाई सपोर्ट गर्नको लागि बनाइएको हो। सो भनेको मतलब तपाईँको मेन्स्ट्रुएसन भएको छ, मेन्स्ट्रुएसन भएको बेलामा, हैन, तपाईँ मन्दिर जानुहुन्न भन्ने, हैन, यो कलियुगमा चाहिँ गलत हो, हैन। मेन्स्ट्रुएसन भएको बेलामा पनि तपाईँ हैन मन्दिर जान सक्नुहुन्छ, किनभने मन्दिरमा गएपछि तपाईँले भगवान सम्झिनलाई तपाईँलाई सजिलो हुन्छ, हैन। सो मैले अघि भनेको जस्तै, हैन, यो main rule is to remember Krishna somehow, येन केन प्रकारेण तपाईँले चाहिँ भगवानलाई सम्झिनु पर्यो र भगवानलाई बिर्सिनु भएन, हैन। This is the major rule. So यो मेजर रुलको आधारमा तपाईँलाई मन्दिर जान दिइन्छ। तर केसम्म वञ्चित गरिएको छ भन्दाखेरि मेन्स्ट्रुएसन हुँदाखेरि चाहिँ तपाईँले, हैन, पुजारीहरूलाई छुनु भएन, भगवानलाई छुनु भएन, भगवानको आरती लिनु हुँदैन, हैन। किन भन्दाखेरि, हैन, त्यो अपवित्र भएको ठाउँमा चाहिँ त्यो अपवित्र भएको किन हामीले यो किन गर्नु हुँदैन भन्दाखेरि भगवानको पूजा गर्दाखेरि हामी पञ्चरात्रिका विधि हामी फलो गर्छौँ, हैन। तर भागवत विधिले चाहिँ के भन्छ भन्दाखेरि भगवत विधिले के भन्छ तपाईँको always remember Krishna, never forget Krishna, this is the major rule. तपाईँ यदि मेन्स्ट्रुएसन हुँदा हुँदै पनि तपाईँ मन्दिर जानुहुन्छ र तपाईँ भगवानलाई तपाईँलाई स्मरण हुन्छ, तपाईँ भगवान सम्झिन सजिलो हुन्छ भने that is perfect भन्नुहुन्छ, हैन। भागवत नियम अनुसार चाहिँ तपाईँ, हैन, घरमा तपाईँको अर्च छ र घरमा यदि तपाईँको कोही पूजा गर्ने छैन, अरू कोही अल्टरनेटिभ कोही पनि छैन, हैन, तपाईँ मात्रै हुनुहुन्छ र तपाईँको मेन्स्ट्रुएसन भएको छ भने तपाईँ नुहाएर चोखो भएर, होइन, तपाईँ भगवान्को पूजा गर्न सक्नुहुन्छ, किनभने भगवान्को पूजा गर्नाले तपाईँ you will remember God, you will be with God, होइन। This is Bhagwat धर्मको नियम अनुसार चाहिँ यो छ। तर पञ्चरात्रिका विधि, होइन, पञ्चरात्रिका विधि अनुसार चाहिँ के हुन्छ भन्दाखेरि यो सबै नियमहरू हामीले पालन गर्नुपर्ने हुन्छ, होइन। मेन्स्ट्रुएसन भएको बेलामा भगवान्लाई छुनु हुँदैन, पुजारीलाई छुनु हुँदैन, हामी शुद्ध हुनुपर्छ, यो पञ्चरात्रिका विधि। न मन्दिरमा हामीले भगवत विधि अनुसार पूजा गर्न मिल्दैन, मन्दिरमा हामीले पञ्चरात्रिका विधि अनुसार हामी पूजा गर्नुपर्ने हुन्छ। तर घरमा हामीहरू भागवत विधिलाई हामीले फलो गर्न सक्छौँ, होइन। त्यही कारणले गर्दाखेरि मन्दिर जान सक्नुहुन्छ, तर मन्दिरमा गएर चाहिँ there are certain restrictions, होइन, पञ्चरात्रिका विधि अनुसार चाहिँ, होइन, सर्टन रेस्ट्रिक्सन्सहरू छ, होइन। त्यो रेस्ट्रिक्सन्सहरू चाहिँ तपाईँ मेन्स्ट्रुएसन भएको बेलामा पालन गर्नुपर्छ। तर भगवत विधि अनुसार चाहिँ, होइन, तपाईँले हेर्नु भने भगवत गीता पढ्नुहुन्छ कि हुँदैन, सुन्नुहुन्छ कि हुँदैन? हुन्छ भगवत विधि अनुसार। जप गर्न मिल्छ कि मिल्दैन? मिल्छ भगवत विधि अनुसार, होइन। तर मन्दिरमा जाँदाखेरि चाहिँ मन्दिरमा भगवत विधिले मात्रै नपुग्ने भएकोले गर्दाखेरि पञ्चरात्रिका विधि पनि पालन गर्ने भएकोले चाहिँ मन्दिरमा चाहिँ तपाईँ मेन्स्ट्रुएसन भएको बेलामा विभिन्न रेस्ट्रिक्सन्सहरू तपाईँ देख्न सक्नुहुन्छ। तर एट होम, होइन, तपाईँ भगवत विधि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ if required, होइन। तर नियम पालन गर्न सक्नुहुन्छ भने भगवत विधि प्लस, होइन, पञ्चरात्रिका विधि दुइटै पालन गरेको राम्रो, होइन। तर परेको खण्डमा, होइन, पञ्चरात्रिका विधिलाई पनि, होइन, परेको खण्डमा इमर्जेन्सी केसमा पञ्चरात्रिका विधिलाई पनि तपाईँले क्रस गरेर भगवत विधिलाई तपाईँले पालन गर्यो भने which is superior, होइन। त्यसबाट तपाईँलाई कुनै पनि किसिमको नराम्रो होइन, बरु राम्रो हुन्छ, उल्टो राम्रो हुन्छ। Okay, so I think this is shortest answer I can make, होइन, लाइक that, होइन। सो नेक्टर अफ डिभोसनमा पनि त्यही भनेको छ, यदि कुनै पनि नियमले तपाईँलाई कृष्णबाट वञ्चित गराउँछ, कृष्णको स्मरणबाट वञ्चित गराउँछ भने that नियम even mention in scripture rejected, होइन। यो चाहिँ भगवत विधि अनुसारको नियम हो। तर पञ्चरात्रिका विधि अनुसार चाहिँ no, we have to follow regulative principles, we have to follow certain rules and 64 अङ्ग भगवान्, होइन, भक्तिको 64 अङ्ग हामीले पालन गर्नुपर्छ। Okay, so it's like that. So हरिजीको यहाँ प्रश्न छ, I have just one simple question. Do you believe that Hinduism will exist in coming future? Because we Hindus are so modern and secular and Muslims and Christianity are doing their best to destroy us. I am not becoming communal. It's just my simple question. Wow. हरिजीले चाहिँ एकदम यहाँ चाहिँ के भन्नुभयो भने अहिलेको जल्दो बल्दो, होइन, कुरा ल्याउनु भयो कि क्रिस्चियन्सहरू अबाउट 2 बिलियन छ, मुस्लिम्सहरू अलमोस्ट लाइक 2 बिलियन्स छ, होइन, नास्तिकहरू 3 बिलियन्स छन्, होइन, हिन्दूहरू 1 बिलियन पुग्छ इन्डियाले गरेर, होइन, इन्डियाको पपुलेसनले गर्दा। तर डेफिनेटली हामी हिन्दूहरूको चाहिँ, होइन, we don't have systematic education system to educate our children, next generations, होइन। मुस्लिमहरूको छ, क्रिस्चियनहरूको छ, होइन, क्रिस्चियन मिसनरी स्कुल्सहरू जताततै इभन नेपालमा पनि इन्डियामा पनि आएर खोलेको देख्न सक्नुहुन्छ तपाईँ, हिन्दू देशमा आएर पनि, होइन। र मुस्लिमहरूको पनि every child must go to the मस्जिद, होइन, उनीहरूले मस्जिद गएकै हुन्छ, उसले कुरान पढेकै हुन्छ। तर हाम्रो हिन्दूहरू म्याक्सिमम् 99% हिन्दूहरूले, होइन, हाम्रो ग्रन्थहरू भगवद् गीता श्रीमद् भागवतम पढेको छैन, होइन। जुन हाम्रो स्वस्थानी पढ्छौँ त्यो स्वस्थानी पनि, होइन, माघ महिनामा जबरजस्ती पढ्छौँ र त्यो पनि स्वस्थानी पनि, होइन, it's very limited knowledge छ स्वस्थानीमा, स्वस्थानीमा एकदम लिमिटेड नलेज मात्रै छ, होइन। जुन ब्रड, जुन जति किसिमको भगवद् गीताले जुन होल हिन्दुइजम, होल सनातन धर्मको इन्फर्मेसनलाई कभर गर्छ त्यो बुक हामी पढेको छैन। That is very true. तर होइन, सबै चिजको, सबै होल ह्युमन एक्जिस्टेन्सको, होइन, रुट नै सनातन धर्म भएको र हिन्दूहरूले त्यो सनातन धर्मलाई एक्सेप्ट गरेको कारणले गर्दाखेरि नो क्रिस्चियन, नो मुस्लिम, होइन, नो बुद्धिस्ट can wipe, होइन, this dharma out of this world. किनभने यो धर्म तपाईँ हामी मनुष्यले बनाएको होइन, होइन, क्रिस्चियन धर्म मनुष्यले बनाएको हो, इस्लाम मनुष्यले बनाएको हो, होइन, बुझ्नुहुन्छ नि, होइन। बुद्धिस्ट नो, बुद्धिस्ट पनि वेदशास्त्र सनातन धर्मकै एउटा अङ्ग हो, होइन। तर यो जुन अहिलेको मोडर्न, होइन, जुडाइजम, टाओइजम, होइन, चाइनामा all these things are like man made, होइन। जिजस आउनुभन्दा अगाडि क्रिस्चियनिटी थिएन, होइन, मोहम्मद आउनु अगाडि इस्लाम थिएन, न बुझ्नुभयो नि। सो अल these, होइन, बुद्धिज्म भनेर पनि खास थिएन, त्यो सनातन धर्मकै एउटा निर्वाण भनेको सनातन धर्मको एउटा ब्रह्मज्योतिको एस्पेक्ट हो। त्यो एस्पेक्टलाई लिएर बुद्धिज्म, खास बुद्ध आउनुभन्दा अगाडि पनि बुद्धिज्म थिएन, तर that was part of like Sanatan Dharma. र क्रिस्चियनिटीले हेभन एन्ड हेलको कुरा गर्छ, that's part of Sanatan Dharma होइन। ब्रह्मज्योतिको ब्रह्मलोक, हाम्रो seven planetary system above us होइन, हामी शुद्ध गरेर सेभेन प्लानेटरी सिस्टम छ भन्ने कन्सेप्ट पनि इस्लामले दिन्छ, त्यो पनि सनातन धर्ममै आधारित छन् होइन। त्यही भएर यो जुन होइन सनातन धर्म भनेको किताब लेखेर अथवा कसैले मानेर हुने चिज होइन, कसैको बिलिफबाट हुने चिज होइन। This is reality, this is reality, this is factual होइन, this is nature होइन। सनातन धर्म भनेको it's nature, defines each and every science in nature. Science means truth होइन। ट्रुथलाई यसले बताउने भएकोले गर्दाखेरि होइन हिन्दू धर्मलाई हामीले मार्न सक्छ, किनभने हिन्दू मिन्स लाइक ब्रिटिसहरूले नाम दिएको, तर सनातन धर्मलाई हामीले मार्न सक्दैन, किनभने सनातन धर्म भनेको भगवानको प्रकृति, भगवानको एनर्जी, भगवानको यो क्रिएसन हो यो होइन। तर लकिली हिन्दूहरूले चाहिँ यो कन्सेप्टलाई, यो प्रिन्सिपललाई एक्सेप्ट गरेको भएकोले गर्दाखेरि चाहिँ होइन this will live forever होइन। तपाईँले चिन्तै गर्नु पर्दैन। मुगल डाइनेस्टीदेखि लिएर सबैले इन्डियामा आएर होइन झन्डै झन्डै 1000 वर्ष उनीहरूले रुल गरे, ब्रिटिसहरूले 400 वर्ष जति रुल गर्यो होइन, क्रिस्चियनिटी फैलाउन खोज्यो होइन। के यो साउथ इन्डियामा होइन क्रिस्चियनिटीहरू आयो, के भास्को के भन्छ उसलाई, Vasco da Gama something, I forgot his name होइन, उनीहरू आए होइन, स्पेनिसहरू होइन, पोर्चुगिजहरू होइन, उनीहरू आए, उनीहरूले फैलाउनु खोज्यो, तर it hardly matters, it hardly matters होइन। डेफिनेटली आफू म सनातन धर्म होइन, धर्म मान्ने, सनातन धर्मलाई मैले अप्लाई गरेर मेरो लाइफस्टाइल मैले बाँच्नु एकदम जरुरी छ, डेफिनेटली जरुरी छ होइन। र हामीले आफ्नो धर्मलाई बचाउनुपर्छ, यो पनि जरुरी छ, तर लडाइँ गरेर अरूलाई मारेर गर्नु जरुरी छैन होइन। हामीले बुझाएर अरूलाई, आफू कन्फिडेन्ट भएर अरूलाई बुझाएर कन्फिडेन्ट भएर होइन तपाईँले गर्नु सक्नुहुन्छ। त्यसको उदाहरण के हो? को श्रील प्रभुपाद हुनुहुन्छ। श्रील प्रभुपाद आफू पनि होइन सनातन धर्मको पुरा एक्जाम्पल बन्नुभयो। उहाँ विदेशमा जानुभयो, अमेरिकामा जानुभयो, युरोपमा जानुभयो, जुन जुन ठाउँमा जानुभयो मान्छेहरूलाई see this is our natural religion होइन, सनातन धर्म भनेको हाम्रो नेचुरल रिलिजन हो, Vaishnavism is our natural religion हो भनेर उहाँले जब गएर होइन विदेशीहरूलाई गएर जब उहाँले बताउनु भयो, नेचुरली they became like होइन सनातन धर्मको वैष्णवहरू बन्नुभयो नेचुरली नै होइन आफै। किनभने एभ्री मुस्लिमको भित्र पनि भक्ति छ, एभ्री क्रिस्चियनको भित्र पनि भक्ति छ होइन। तपाईँको उदाहरणको लागि होइन तपाईँको इस्लाम होइन, इस्लाम धर्ममा सुफीहरू आउँछ, सुफी सुन्नी होइन। त सुफी धर्ममा तपाईँहरू विश्वास गर्नुहुन्छ कि हुँदैन? तपाईँ एकचोटि गएर चेक गर्नुहोस्, सुफी जुन धर्म होइन, सुफी पार्ट अफ लाइक जुन इस्लाम छ, उनीहरूको भजन गाउने सिस्टम छ होइन। सुन्नीले चाहिँ के भन्छ, गड is निराकार होइन, अल्लाह इज निराकार भन्छ। तर सुफीको भजनहरू तपाईँ गाउनुभयो भने तपाईँ छक्क पर्नुहुन्छ कि त्यहाँ राधा र कृष्णको नाम आउँछ होइन। उनीहरूको डिभाइन कपल भनेर हुन्छ, त्यो डिभाइन कपल भन्ने छ, त्यो डिभाइन कपलको त्यहाँ होइन नामहरू चाहिँ त्यहाँ होइन मेन्सन छ होइन।
दर्शन गर्छ।
त्यही भएर सुन्नीहरूले चाहिँ सुफीलाई सहँदैन, किनभने त्यो निराकार जुन कन्सेप्ट छ त्यो निराकारबाट साकार कन्सेप्टमा उनीहरूले होइन मान्ने भएकोले गर्दा उनीहरू मन पराउँदैन। तर होइन यदि डिप रिलिजनको हामी डिपमा जाने हो, deep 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 to our heart of एक्जिस्टेन्समा जाने हो भने होइन we are born with Vaishnav philosophy होइन। जीवेर स्वरूप होए कृष्णेर नित्य दास, हाम्रो स्वरूप नै त्यही हो, नेचुरल। त्यो कसैले जबरजस्ती आएर I am Christian, I am okay, conversion, can you imagine होइन। बिलिफ पनि कन्भर्ट गर्न सकिन्छ र होइन, रियालिटी पनि कन्भर्ट गर्न सकिन्छ र। मलाई एकजना ब्याङ्ककमा एकजना क्रिस्चियन आउनुभयो, चाइनिज क्रिस्चियन थियो, उसले आएर मलाई के भन्यो भने I want to convert you, I want to convert you भनेर भन्यो मलाई होइन। उसले भन्न खोजेको म हिन्दूबाट ऊ क्रिस्चियन बनाउन चाहन्छु भनेर उसले भनेको, च्यालेन्ज गरेको, I want to convert you. अनि मैले उसलाई के भने भने I am already God believer, अब तिमीले मलाई कन्भर्ट गर्ने भनेको त नन बिलिभरमा लाने हो होइन। You believe Jehovah, I believe Krishna, what is the problem? We both believe God होइन। तर मलाई कन्भर्ट गर्नु, म गड बिलिभ, म कृष्णलाई मान्छु, म कृष्ण भगवान्लाई पूजा गर्छु होइन, मलाई होइन कन्भर्ट गर्नु भनेको मलाई नन बिलिभर बनाउने हो। तर एउटा धर्मबाट अर्को धर्ममा what is conversion भनेको के हो? What is conversion? Conversion is our हाम्रो प्रेस्टिजको कुरा हो। वान अफ my relatives होइन, वान अफ my relatives ब्रह्मकुमारीमा जानुहुन्छ होइन। जब ब्रह्मकुमारीमा जानुहुन्छ, हामीसँग कुराकानी भयो र कुराकानी भइसकेपछि मैले वैष्णव फिलोसफी भने, उहाँले ब्रह्मज्योतिको कुरा गर्नुभयो, मैले ब्रह्मज्योति भनेको त टेम्पोररी मात्रै हो तपाईँ यस्तो यस्तो हो भने पुरा वृत्तान्त मैले वैकुण्ठको कन्सेप्टहरू सबै कुराहरू गरिसकेपछि उहाँ कन्भिन्स हुनुभयो र कन्भिन्स हुनु भइसकेपछि उहाँले पछि के भन्नुभयो, मैले धेरै भइसक्यो, मैले ब्रह्मज्योतिमा गएको के ब्रह्मकुमारीमा गएको, अब भइहाल्यो, फेरि मान्छेहरूले के भन्छ, कति चेन्ज गरेर आएको भनेर भन्छ, म ब्रह्मकुमारीमै जान्छु हुन्छ। Can you imagine होइन, we are following religion like this सोसाइटीलाई देखाउनको लागि। तर होइन होइन, what strikes inside, भित्र के छ होइन, what your heart says होइन। हार्टले के भन्छ, मुस्लिमहरू भगवान्को सन्तान होइन, क्रिस्चियनहरू भगवान्को सन्तान होइन, होइन मुस्लिम क्रिस्चियनको के कुरा गर्नुहुन्छ, यो प्लान्टहरू होइन भगवान्को सन्तान होइन, होइन के हामी मात्रै हिन्दूहरू मात्रै भगवान्को सन्तान हो? होइन नि। त्यो basic of life, reality of life के हो होइन, रियालिटी अफ लाइफ के हो होइन, त्यो रियालिटीमा जानको लागि होइन हामीलाई सनातन धर्म दिनुभएको छ भगवान् होइन। So all religion is based on Sanatan Dharma होइन। सो मेबी हिन्दू धर्म भनेर जुन अहिले आएको मोडर्न हिन्दू छ होइन, म चाहिँ के भन्छु, हिन्दू नो बिन्दु होइन, हिन्दू त भन्छौँ तर केही पनि थाहा छैन, केही पनि थाहा छैन, कुनै शास्त्र पनि पढेको छैन होइन, अल्पज्ञानी छौँ हामीहरू, अलिकति यति नलेज छ हामीसँग होइन, गणेश चिन्छ, कृष्ण चिन्छ, इन्द्र चिन्छ, दुई चारजना यसो चिन्छ होइन, दुई चारवटा थाहा छ होइन, त्यसमा पनि जोक उडाएर हिँड्छौँ हामीहरू होइन। अनि हामीसँग कुनै पनि किसिमको नलेज छैन। अनि त्यसको आधारमा हामीहरू चाहिँ अनि पुरा होइन, म हिन्दू, तिमी क्रिस्चियन, अनि ऊ मुस्लिम। No, this is ridiculous, this is ridiculous होइन। सो तपाईँले हरिजीले भन्नुभयो जस्तै होइन, I am 100% convinced होइन that this Sanatan Dharma will never die. किनभने Sanatan Dharma is not man made होइन, this is the nature, this is the reality, this is science होइन। साइन्सलाई कसले बदल्न सक्छ होइन, कसैले पनि बदल्न सक्दैन। This is reality, this is nature होइन। एकचोटि भूकम्प, भुइँचालो, सुनामी एकैचोटि आइदियो भने संसार सखाप हुन्छ। हिन्दू पनि मर्छ, इस्लाम पनि मर्छ, क्रिस्चियन पनि मर्छ होइन। एउटा कोरोना भाइरस आउँदाखेरि हामी डरले घरमा बस्नुपर्छ। एउटा भाइरस, माइक्रोस्कोपिक भाइरस आउँदाखेरि होइन हामीहरू घरमा बस्छ होइन। भगवान् चाह्यो भने एकचोटि यसो चुट्की बजाइदिने, यो धर्म सर्म, यो जुन मोडर्न धर्महरू सबै बन्द हुन्छ। तर के रहन्छ? The reality of life, the creation remains, and that creation is described in Sanatan Dharma. So Sanatan, how can Sanatan Dharma die? होइन, जस्ट because तपाईँ हामीले मानेर मात्र सनातन धर्म रहने हो र? होइन नि होइन। Sanatan Dharma is the description, explanation about the reality of life, reality of life होइन। जब म इटहरीमा गएँ, इटहरीमा गएर यो बुक मैले डिस्ट्रिब्युट गरिरहेको थिएँ बाटोमा होइन, इटहरीको चोकमा बसेर दाइ गीता पढ्नु भएको छ, दाइ गीता पढ्नुहोस्, गीता पढ्नुहोस् भनेर डिस्ट्रिब्युट गरिरहेको थिएँ। एकजना बुढो मान्छे आउनुभयो, मैले सोचेँ ल दाइ हजुरले गीता पढ्नु भएको छ भने म त क्रिस्चियन भन्नुभयो, हात उठाएर म त क्रिस्चियन भन्नुभयो यसरी होइन। अनि मैले अनि के भयो त क्रिस्चियन भएर, क्रिस्चियन भएर गीता पढ्नु हुँदैन भने यो त हिन्दूको गीता होइन। होइन, कसले भने हिन्दूको? मैले भने ल यो बुकमा कहाँ छ हिन्दू भन्ने शब्द कहाँ छ देखाउनुहोस् होइन। क्रिस्चियन, हिन्दू, मुस्लिम कहाँ लेखेको छ यसमा होइन? यो गीता चाहिँ नेपालमा काम गर्ने, इन्डियामा काम गर्ने, अमेरिकामा काम नगर्ने यो पढेर त्यस्तो हुन्छ कि चन्द्रमामा काम गर्दैन यो गीता? अनि मैले भने यो गीता, मैले उहाँलाई भने म तपाईँलाई ग्यारेन्टी दिन्छु यो गीता पढ्नुहोस् होइन, तपाईँ यस्तो राम्रो मान्छे, यस्तो असल मान्छे बनाइन्छ, तपाईँ आत्माको लेभलमा लगिदिन्छ, तपाईँ जिजसलाई, तपाईँ जेहोवालाई तपाईँले यति माया गर्नुहुन्छ यो गीता पढेर। इनकेस होइन यो गीताले तपाईँलाई क्रिस्चियनिटीबाट तपाईँलाई कन्भर्ट गर्न खोज्यो भने, हिन्दू बनाउन खोज्यो, यो पढिसक्यो भने तपाईँ यो किताब ल्याएर मेरो मुखमा फ्याँकिदिनुहोस्, तर यो बुक पढ्नुहोस्, तपाईँको रियालिटी, लाइफको रियालिटी देख्नुहुन्छ तपाईँ होइन, यो होल क्रिएसनको रियालिटी देख्नुहुन्छ। यो के संसारमा दुई चारवटा देशको के कुरा गरिराख्नु भएको तपाईँ, दुई चारवटा धर्मको के कुरा गरिराख्नु भएको? So I told him, he got it. उहाँले किन्नुभयो किताब होइन। 2 महिना जतिपछि मेरो फोन नम्बर लिएर गएको थियो, मुखमा हान्नु पऱ्यो नि त होइन, फोन नम्बर लिएर गएको थियो। मलाई फोन आयो, बाबु कस्तो राम्रो किताब दिएको, साँच्चै यसले त ओहो जीवनको यथार्थ बोल्दो रहेछ, धन्यवाद बाबु, धन्यवाद, तिमीले मलाई राम्रो किताब दियौ। See, you don't have to even change from Christianity होइन, किनभने Christian, okay, your belief, you believe Christian way of system होइन, तपाईँलाई केही बेनिफिट हुन्छ, फाइदा हुन्छ होला क्रिस्चियन भएर, okay fine, you believe that, what is the problem होइन। तर we are talking about reality of life होइन, रियालिटी अफ लाइफ। सो हामीहरू हिन्दू भन्नुभन्दा पनि होइन, हामीहरू यदि सनातन धर्म होइन जुन हिन्दूले फलो गरेको त्यसको डेप्थमा यदि हामी जाने हो भने हाम्रो लाइफ सबलाइम हुन्छ।
र हामीले यो संसारलाई रियल नलेज कन्ट्रिब्युट गर्न सकिन्छ। Okay, so that's how I got in, होइन, I mean attracted. म यतिकै यतिकै यसमा आएको होइन, होइन, बुझ्नुभयो नि। I did lots of research, I did lots of studies, होइन। Then I found yes, this is talking about the reality of life, जुन मोडर्न साइन्सले पनि यति यति मात्रै थाहा छ। मोडर्न साइन्सले त यति मात्रै, यति यत्रो ठुलो रियालिटीमा, होइन, modern. Okay, so thank you very much Hariji, this is very होइन कुरा ल्याउनु भयो तपाईँले, this is very fantastic. Okay, करुणामय कृष्ण बलराम प्रभुले पनि यहाँ सोध्नु भएको छ कि यो संसारमा हामीहरूले यति धेरै दुःख पाइरहेका छौँ, के यो पनि पापकै कारणले गर्दा हो? हो, यस, यसमा कसैको दोष छैन। तपाईँलाई आएर, इभन तपाईँलाई आएर कसैले दुःख दिन्छ भने पनि त्यो मान्छेको पनि दोष छैन, त्यो मान्छे त माध्यम मात्रै हो, होइन। तपाईँलाई दुःख दिनलाई माध्यम। कोरोना भाइरसको केही दुःख छ, केही दोष छैन, होइन। तपाईँलाई कोरोना भाइरस लाग्नुहुन्छ, तपाईँ भनौँ न इन्फेक्टेड हुनुहुन्छ भने मर्दैन है, कोरोना भाइरस लाग्दैमा मर्छ भन्ने छैन, नडराउनुहोस्, होइन। कोरोना भाइरस लाग्छ भने तपाईँ रुगा लाग्छ, तपाईँ खोक्नुहुन्छ, होइन, that is भाइरसको केही त्यसमा दोष छैन। हाम्रो दुश्मन भाइरस होइन, हाम्रो दुश्मन हामी नै हो, होइन। हामीले गरेको नराम्रो कर्तुतहरूको रियाक्सन हामीले पाउँछ, होइन, रियाक्सन पाउँछ, होइन। भनौँ न कोरोना भाइरस यत्रो फैलिरहेछ, होइन, यस्तो सजिलै फैलिने, हात छोएको भरमा फैलिने, होइन, कोही मर्ने कोही नमर्ने, के हो यो? कसले डिसाइड गर्छ यो, होइन? मर्नेहरू किन मरिरहेछ, होइन? नमर्ने मर्दैन फेरि, कोरोनाको बाजे भाइरस लाए पनि मर्दैन फेरि, होइन, बुझ्नुभयो नि? ओके, सो अनि जस्तै यो नेचुरल डिजास्टरले गर्दा, होइन, मर्नेहरू यही संसारमै बसिराख्नुपर्छ कि के हो, होइन? Natural disaster no, natural disaster पनि मोस्टली काल आएरै मरेको हुन्छ, होइन, they are destined, होइन। म तपाईँलाई एउटा इन्सिडेन्ट भन्छु। मेरो रिलेटिभ्सहरू, होइन, हामी थाइल्यान्डमा थियो त्यो बेलामा जब सुनामी आएको थियो नि, याद छ इन्डोनेसियाको tsunami, one of the worst tsunami, होइन। विदिन 15 मिनट्सको त्यो टाइमिङ छ त्यो सुनामीको, विदिन 15 मिनट्स 2 लाख समथिङ मान्छेहरू मरेको, होइन, 2 लाख समथिङ इन्डोनेसियामा मात्रै, होइन। सो यतापट्टि मद्रासमा कता कता पनि आइपुगेको थियो सबैहरू, होइन, धेरै क्षतिहरू भएको थियो त्यो बेलामा। होइन, मेरो रिलेटिभ्सहरू, मेरो ममको कजनहरू, होइन, मेरो ममको कजनहरू चाहिँ त्यहाँ उसमा के भन्छ फुकेतमा उहाँहरू चाहिँ पसल थियो, होइन, उहाँको हस्बेन्डको चाहिँ फुकेतमा पसल थियो। त्यो मान्छेहरू कहिले बाहिर नजाने मान्छेहरू, कहिले बाहिर नजाने मान्छेहरू त्यही दिन बिहान ट्याक्सीमा बसेर खाउलाक भन्ने बिच छ, खाउलाक भन्ने बिचमा घुम्न गएको, श्रीमान श्रीमती बच्चा लिएर, श्रीमान श्रीमती बच्चा लिएर त्यही बेलामा सुनामी आउने टाइममा त्यहीँ पुगेको, होइन। र उहाँहरू बसेको जुन गाडी साडी ड्राइभर साइभर उनीहरू सब गायब, मान्छे नै छैन, अहिलेसम्म भेटाएको छैन। तर पछि भेटायो भन्नुभयो, खोइ के भन्नुभयो अङ्कलहरूले, होइन, तर छैन, होइन। न मेरो क्वेसन, कहिले बाहिर नजाने मान्छेहरू सधैँ, होइन, यता फुकेतमै त्यो एउटा आफ्नो बिचमा बसिराख्ने मान्छेहरू, आफ्नो पसलमा बसिराख्ने मान्छेहरू त्यही टाइममा किन त्यहाँ गएको, किन त्यहाँ गएको, के को लागि गएको? अब मोडर्न वे अफ थिङ्किङबाट हामी के भन्छौँ, संयोग भनिदिन्छौँ हामीहरू, होइन, किन हामीलाई थाहा छैन त्यही भएर संयोग भनिदिन्छौँ। होइन होइन, there is a reason. त्यो सुनामीले कोही मर्ने, होइन, कोही नमर्ने, होइन। थाइल्यान्डको राजाको एउटै मात्र, होइन, नाति, एउटै मात्र नाति थियो, त्यो पनि छोरीको तर्फबाट, अरू सबै छोरी छोरी थियो, होइन। उसको वंश अगाडि बढाउन सक्ने भनेर प्रिन्स भनेर डिक्लेयर गरेको मान्छे, होइन, त्यो सुनामीमा मऱ्यो। Can you imagine? I mean, who decides? Who decides? By our own karma we decide. हाम्रै कर्मले गर्दाखेरि हामीहरू मरिरहेको हुन्छ। त्यही भएर हामीले यो, होइन, नेचुरल क्यालामिटीलाई पनि हामीले दोष दिनु हुँदैन। ओके ओके, यसो जयजीले पनि यहाँ प्रश्न गर्नुभएको छ, बिना गुरुको भगवान कृष्णलाई पाउन सकिँदैन भन्ने कुरा साँचो हो? कृपया जवाब दिनुहोला। हो, होइन, बिना गुरु, होइन, भगवान श्री कृष्णलाई पाउन सकिँदैन। र तपाईँसँग यदि गुरु नमान्ने हो भने, होइन, गुरु चाहिँदैन भन्ने तपाईँलाई लाग्छ भने एउटा अर्को तरिका छ भगवान्का जाने, भगवान्को शुद्ध नाम जप गर्नुपर्छ तपाईँले। जसले भगवान्को शुद्ध नाम जप गर्छ उसले गुरु बिना पनि, होइन, भगवान प्राप्त गर्न सक्छ। तर भगवान्को शुद्ध नाम जप गर्नु भनेको Pretty impossible, होइन? स्ट्रेट फरवर्ड भगवान्को शुद्ध नाम जप गर्नु भनेको it is, होइन, प्रिटी इम्पोसिबल। मान्छेहरूले कति जन्म कति जन्मपछि भक्ति गरेर पनि भगवान्को नाम जप गर्न एकदम कठिन हुन्छ। शुद्ध नाम जप गर्नु, नामापराध सबैले गर्न सक्छ, नामाभास पनि धेरैले गर्न सक्छ, तर शुद्ध नाम is rare opportunity, होइन? तर सेफेस्ट वे, सेफर वे, होइन, safer way, guaranteed way is हामीले जब गुरुलाई एक्सेप्ट गर्छौँ र गुरुको आदेश पालन गर्छौँ, that is the safest way. Narad मुनिले, होइन, श्रीमद् भागवतममा या विभिन्न, होइन, विभिन्न भक्तहरूले चाहिँ, आचार्यहरूले ठाउँ ठाउँमा बताउनु भएको छ, होइन, गुरु, होइन, किन भन्दाखेरि गुरु भनेको भगवान्को रिप्रेजेन्टेटिभ हो, होइन? शिक्षा गुरु के त जाने कृष्ण र स्वरूप, कृष्णको स्वरूप, अन्तर्यामी भक्त श्रेष्ठ यही दुई रूप, होइन? परमात्मा, होइन, र श्रेष्ठ भक्त, होइन, भगवान्को रिप्रेजेन्टेसन हो यो संसारमा, होइन, जसले चाहिँ हामीलाई, होइन, यो संसारबाट उद्धार गर्न सक्नुहुन्छ। Okay, so accepting guru is like very very essential in bhakti. So आदि हामीलाई, okay, so let's do one thing. So बाँकी जुन विकास बस्नेतजी, जुन प्रजापतिजीहरूले पनि यहाँ धेरै प्रश्नहरू बाँकी रहेछ, किनभने टाइम पनि भइसक्यो, अहिले 5:15 भइसकेको छ। So I like to stop here, होइन? अनि भोलि I will remaining क्वेसनहरूको एन्सर चाहिँ I will continue tomorrow after the class. Okay, so thank you very much. Hare Krishna. Srila Prabhupada ki jai. Thank you.